रवि लामिछाने विरुद्ध सहकारी प्रकरणमा कहीँ पनि मुद्दा परेको छैन। जब जो विरुद्ध मुद्दा जारी केही छैन अनि के का लागि बनाउने भन्ने प्रश्न गर्न पाइँदैन। दलले देखेको नै अहिले रवि लामिछानेको राजीनामा हो, कङ्ग्रेसले मागेकै यही हो।
बहालवाला मन्त्रीमाथि यदि प्रश्न उठ्छ भने छानबिन समितिहरू बनेको इतिहास छ म्याडम, हेर्नुहोस्। त आज रविजी को हो?
होइन
के भगवान हो उहाँ? उहाँ कानुनभन्दा माथि हो, संविधानभन्दा माथि हो भने कङ्ग्रेसका नेताहरूले भनिरहनु भएको छ।
होइन, उहाँले संसदीय छानबिन समिति बनाउन आपत्ति मान्न खोजेको होइन।
खण्डन गर्नुहोस्। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको यो संवाद कार्यक्रम चक्रव्यूहमा हामी संवाद गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता उर्मिला भुर्तेलसँग। आजको अङ्कमा हामी स्टुडियोमा संवाद गर्दैछौँ। खास गरी विभिन्न राजनीतिक घटनाक्रमलाई नजिकबाट यतिखेर निहालिरहँदा पछिल्लो समय सत्ताको साझेदार दल सरकारको एउटा प्रमुख घटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र प्रमुख प्रतिपक्षी दलसँगै रहेको प्रतिपक्षी दल राप्रपाले समेत सहकारी प्रकरणलाई लिएर संसदीय छानबिन समितिको मागको विषयलाई बडो जबरजस्त रूपमा उठाइरहेको अवस्था छ। गत हिउँदको अधिवेशन, हिउँदे अधिवेशन यसै विषयलाई, यसै मुद्दालाई लिएर अधिवेशन समेत अन्त्य गर्नुपर्ने अवस्था सरकारका निम्ति बाध्यताको विषय बन्यो। त्यो सँगै स्थगित भएको सदन 28 गते पर्सीका निम्ति बोलाइएको छ। यसपूर्व सभामुख देवराज घिमिरेले प्रमुख दलहरूका बीचमा अर्थात् सदनका सबै दलहरूलाई बोलाएर छलफल गर्ने र त्यसपछि यसको एउटा निकास निकाल्ने प्रयत्न भए पनि दलहरूको आफ्नै अडानका कारण मध्यमार्गी बाटो खुल्न सकेन। अर्थात् यथास्थितिमा कङ्ग्रेसको बटम लाइन संसदीय छानबिन समितिको विकल्प नरहेको उसको तर्क छ र अर्कोतिर सत्ताको साझेदार दल सरकारको उपप्रधान तथा गृहमन्त्री समेत रहेको उक्त पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको संसद दलको बैठकले गरेको निर्णय र स्वयं उपप्रधान तथा गृहमन्त्रीको अडान संसदीय छानबिन समिति किन बनाउने, के का लागि बनाउने उहाँले जिकिर गरिरहँदा यसको निकास के? अब सदन चल्छ या चल्दैन? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि अहिले लागेको चार्जलाई लिएर स्वयं उहाँले पनि कुनै मुद्दा नपरेको अर्थात् कुनै आफ्ना विरुद्ध जाहेरी नपरेको जिकिर गरिरहनु भएको छ। त अर्कोतिर प्रहरीको आइजिपी एवं प्रहरी सङ्गठन र अर्कोतिर चाहिँ महान्यायाधिवक्ता कार्यालयले समेत उहाँलाई पत्र दिइसकेको अवस्था छ। अर्थात् उहाँका विरुद्ध मुद्दा चलाउनु नपर्ने र कुनै पनि उहाँका विरुद्ध मुद्दा नपरेको जिकिर गरेसँगै उहाँले आफूलाई सदनमा बोल्नका निम्ति सभामुख समक्ष पत्राचार गर्नुभएको छ र समय माग गर्नुभएको छ। यो गाँठो या यो जुहारीको अन्त्य कसरी होला? कङ्ग्रेसले छानबिन समितिको माग गरिरहने, सत्तापक्ष संसदीय छानबिन समितिको पक्षमा नउभिनु र यसले गर्दा सदनमा अझै यो विषय झन पेचिलो बन्ने र मुठभेडको अवस्था बन्न सक्ने कैयौँको आकलन छ। त यस्तो परिस्थितिमा सरकारले बजेट ल्याउन सक्छ या सक्दैन? र संसदीय छानबिन समितिमा किन चाहिँ टाउको दुखाइ बनाइरहेको, अर्थात् यो संसदीय छानबिन समितिबाट किन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आफूलाई चाहिँ एक किसिमको डिफेन्सिभ जस्तो देखिएको अवस्था, कारण के हो? यसका पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी किन चाहिँ संसदीय छानबिन समितिको पक्षमा आफूलाई उभ्याउन चाहन्न? के यसमा रवि लामिछानेको संलग्नता छ त? किन यति धेरै भय पैदा भयो? आज यिनै विषयमा खास गरी नयाँ रूपमा आएको यो दल र आम जनताले अनुमोदन गरेको यो पार्टी र यो पार्टी सत्ताको पटक पटकको खेलमा दोस्रो पटक सरकारमा सहभागी हुनुको विषयलाई लिएर चर्चा भइरहँदा यसको मिसन 84 अब के हुन्छ? आज यिनै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता उर्मिला भुर्तेलसँग संवाद गर्दैछु। म उहाँलाई welcome गर्न चाहन्छु। म्याडम नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, आराम छु।
आराम हुनुहुन्छ? अब संवादको सुरुवात कार्यक्रमको पृष्ठभूमिमा मैले धेरै विषय राखेँ। खास गरी तपाईँहरूप्रति जनताको यति धेरै अपेक्षा र तपाईँहरूको एजेन्डा नै यस्तो रह्यो कि हामी पुराना दल जस्तो छैनौँ, हामी तीभन्दा पृथक छौँ र यी पुराना दलहरू गनाइसके, यी करप्टेड भए र हामी यिनका विरुद्ध कैयौँ चार्जहरू छन् तिनलाई ओपन गर्दै फाइलहरू खोल्छौँ र भ्रष्टाचारलाई चाहिँ हामी अन्त्य गर्दै यो देशमा एउटा कानुनी राज्य, सुशासनको राज्य र ट्रान्सपेरेन्सी हामी बन्छौँ भनेर तपाईँहरूले नारै दिनुभयो।
र यो दौरानमा कैयन विषयहरू यति धेरै विषय उचालियो या बाहिर आए सतहमा, जुन विषयको घेरामा आज तपाईँहरू पनि पर्नुभएको छ। अहिलेको विषय खास गरी सदनमा उठिरहेको विषय, सडकमा उठिरहेको विषय र सञ्चार माध्यममा चाहिँ बहसको विषय, तपाईँको पार्टी सभापति स्वयं सरकारको उपप्रधान तथा गृहमन्त्रीमाथि एक किसिमको चार्ज या भनौँ प्रश्न खडा भएको छ। यसलाई तपाईँहरूले डिफेन्स गरिरहनु भएको छ। यो सहकारी प्रकरणमा तपाईँहरू विरुद्धको यो चार्ज हो कि यसमा चाहिँ संसदीय समितिको माग गरिएको छ म्याडम? यसबाट तपाईँहरू अलिअलि चाहिँ विमुख भएको जस्तो, यसबाट अलिकति चाहिँ कर्नर पुग्न खोजिरहेको जस्तो पनि देखियो। यो सहकारी प्रकरणमा तपाईँको सभापति जोडिनुको विषय के हो? किन यो विषय चाहिँ यति धेरै पेचिलो बन्यो? प्लिज यहाँबाट सुरु गरौँ प्लिज।
यहाँलाई धन्यवाद। खास गरी यो अहिले एकदमै चर्चाको विषय रहेको छ सहकारी प्रकरण। यहाँहरूले र के जान्न पर्यो भने, मैले पनि के जान्न पर्यो, के बुझ्न पर्यो, म जस्ता आम नागरिकले के बुझिदिन पर्यो भने, जब कुनै पनि नेपालभरि कुनै पनि सम्बन्धित निकायमा जहाँ गएर मुद्दा हालिन्छ, जहाँ जाहेरी दिइन्छ, जहाँ चाहिँ यस्ता घटनाहरूको रिपोर्ट गरिन्छ, ती चाहिँ सम्बन्धित निकायहरूमा रवि लामिछानेविरुद्ध सहकारी प्रकरणमा कहीँ पनि मुद्दा परेको छैन, पहिलो कुरा। र अर्को कुरा के हो भने, जुन अहिले नेपाली जनताहरूले के बुझ्न पर्छ भने, आज 2081 सालको अन्तिममा सुरुवातमा हामी बजेटको तयारीमा छौँ होइन, 81 साल 82 सालको बजेटको तयारीमा छौँ।
भने सुरुवातमा तयारी गर्दैछौँ बजेट
आउने 81-82 साललाई कस्तो खालको बजेट निर्माण गर्ने, कहाँ विकासका खाका कोर्ने, कहाँ शिक्षाका खाका कोर्ने, कहाँ रोजगारीका खाका कोर्ने, सुरक्षा संयन्त्रहरूलाई कुन ट्र्याकमा लैजाने भन्ने विषयमा बहस गर्नुपर्ने ठाउँमा यति एउटा संवेदनशील अङ्ग जस्तो हो नि त संसदीय पद्धति होइन। यो पद्धतिलाई आज नेपाली जनताहरूलाई धोका दिएर ठुला दल बनाउँदाले एउटा रविलाई खेदेर के उन्मुक्ति पाउलान् यहाँहरूले सोच्नु भएको छ? जब एउटा मान्छेको विषयमा काहीँ पनि सम्बन्धित ठाउँमा जाहेरी मुद्दा रिपोर्ट केही पनि परेको छैन भने अब उहाँ हजुरले एउटा कुरा के प्रश्न गर्नुभयो र धेरैले पनि यो प्रश्न गर्नुभएको छ भने संसदीय दलको छानबिन समिति किन नबनाएको भन्ने कुरा आएको छ।
छानबिन
जब जो विरुद्ध मुद्दा जाहेरी केही छैन अनि के का लागि बनाउने भन्ने प्रश्न गर्न पाइँदैन? पाइन्छ नि
होइन, तपाईँहरू प्रतिपक्षमा हुँदा तपाईँहरूले भने होइन, कसैमाथि पैसा प्रश्न राइज भयो अर्थात् क्वेसन खडा भयो भने त्यसको त सफाइ दिनु पर्ला नि, होइन?
होइन? सफाई त
आज प्रश्न खडा गरेको छ प्रमुख प्रतिपक्ष दलले कि यथेष्ट प्रमाण छन्, जनता सडकमा आएका छन्, सुप्रिम, सूर्यदर्शन, स्वर्णलक्ष्मी या भनौँ तपाईँको सहारा लगायतका कैयन सहकारीबाट पैसा अपचलन भयो, त्यो पैसा ग्यालेक्सी अर्थात् गोर्खा मिडिया नेटवर्कमा गयो, जसको प्रबन्ध निर्देशक रवि हुनुहुन्थ्यो स्वयं। यो विषय त घाम जत्तिकै छर्लङ्ग छ त म्याडम, अब यो घामलाई यो सूर्यलाई हत्केला कति दिन छेक्नुहुन्छ तपाईँहरूले, बताउनुहोस् त मलाई।
यो सबै गलत हो। म एउटा कुरा के भन्छु भने प्रबन्ध निर्देशक हुनुहुन्थ्यो भने लगानीकर्ता अर्कै थियो होइन। अब एउटा प्रमुख विषय यहाँहरूलाई म एकदमै बुझ्ने तरिका के भनिदिन्छु भने आज हामी कसले के गरौँ भन्ने विषयमा बहस गरेर चिन्तित हुनुभन्दा पनि अपराधलाई उन्मुक्ति दिनु हुँदैन, अपराधीलाई छोड्नु हुँदैन, नियम कानुनले बाँध्नुपर्छ होइन। यसका लागि न्याय दिने न्यायपालिका छ, अख्तियार छ, प्रशासन छ सुरक्षाको लागि होइन। यी सबै कुराहरू किन चाहिँ निष्क्रिय भएका त? के यी जुन संवैधानिक अङ्गहरूको आफ्नो चाहिँ अधिकार, आफ्नो कर्तव्य छैन नेपाली जनता देश उप भनेदेखि यहाँले भने जस्तो सहकारीका धेरै नामहरू आए पनि, सुप्रिम सहकारी, एबिसी जे जे सहकारी आए पनि रवि लामिछानेको नाम कहीँ पनि छैन। र एउटा कुरा, जसले ल्यायो, जसले लगानी गर्यो
त्यो लोन इस्यु भएको पुरै डिटेल आएको छ, भौचरका त्यत्रा प्रुफहरू बाहिर आए म्याडम,
होइन, उहाँले ल्याएर पैसा चलाएको भन्ने त देखिएको छैन नि त होइन। सुन्नुहोस्, अब एउटा कुरा यहाँ कहाँ आउँछ भने सहकारीबाट ऋण जसले पनि लिन पाउँछ, यहाँले लिन पाउनुहुन्छ, मैले लिन पाउँछु, ऋण तिर्न पाइन्छ
तर सहकारीको सदस्य नभएको व्यक्तिले पाउँदैन है म्याडम, फेरि यो कानुन हो, त्यो गलत तरिकाले गलत बिजनेसमा लगानी गर्न मिल्दैन म्याडम।
हो। एउटा कुरा के हो भने, हो मैले माने हो होइन, एउटा कुरा यहाँलाई भन्छु, सहकारीमा सदस्यता नलिएका मान्छेलाई लोन अर्थात् ऋण पनि दिँदैन, यो कुरा हामी प्रश्न छौँ।
हो, यो कुरा याद गर्नुहोस् फेरि, हो त।
तर यहाँलाई के भन्छु भने जीवी राईलाई समात्नलाई चाहिँ ढिलो भएको हो, म यो यसा मान्छु। म यता जुन सहकारीमा रविले खायो उता खायो यो म जान्न।
अहिले त्यो हामी भन्ने त्यो निकाय पनि होइन क्या म्याडम, तर यसको सत्य तथ्य त बाहिर आउनु पर्यो नि, होइन?
जब तपाईँमाथि कुनै चार्ज लाग्छ भने त्यसको सफाइ दिनु मेरो कर्तव्य हो, तपाईँको पनि कर्तव्य हो।
उहाँले बार बार दिइराख्नु भएको छ त।
कहाँ दिनुभएको?
होइन, एउटा कुरा यस्तो छ, होइन उहाँलाई पक्राउ पुर्जी
क्वेसन सदनमा उठेको छ, प्रमुख प्रतिपक्षी दलले भनेको छ गृहमन्त्री रवि लामिछाने माथि उप या उहाँ उप क्वेसन राइज भयो, उहाँ सहकारी प्रकरणमा या भनौँ सहकारीको पैसा अपचलनको एउटा माध्यम बन्नुभयो, एउटा पात्र हुनुभयो, उहाँमाथि छानबिन गरौँ, उहाँ गएर गृह मन्त्रालय हुँदा प्रहरीले अनुसन्धान गर्न सकेन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, तसर्थ उहाँले राजीनामा दिनुहोस् या उहाँ उप छानबिन गरौँ। के गलत भन्नुभयो कङ्ग्रेसले?
दल एकदम हो,
के राजनीतिक पूर्वाग्रह भनिरहनु भएको छ तपाईँहरू? के देख्नुभयो राजनीतिक पूर्वाग्रह?
दलले देखेको नै अहिले रवि लामिछानेको राजीनामा हो। कङ्ग्रेसले मागेकै यही हो, किनभने आउँदो निर्वाचनमा अर्थात् आउँदा चाहिँ भेलहरू बगिरहेका छन्, यसको लोकप्रियता अगाडि बढिरहेको छ। यो लोकप्रियताले अहिले भएका चाहिँ एउटा युवा बनाउँदा, सुन्नुहोस् है, जसले ढुङ्गा र मुढा गरेर एउटा चाहिँ कलेजको क्याम्पसका प्रधानाध्यापकलाई समेत थुनेर कुटपिट गर्ने व्यक्ति आज सदनमा कुर्लिराख्नु भएको छ। उहाँका राम्रा कुरा पनि भन्छौँ हामी, राम्रो कुरा पनि होलान्। हो, उहाँले भोलि भविष्यमा प्रधानमन्त्री बन्छु भनेर हिँड्नु भएको थियो नि त, प्रधानमन्त्री बन्न सक्दिनँ होला भनेर यी अखडा र यी चाहिँ अप्ठ्याराहरू सिर्जना गरेको। यहाँ प्रश्न हुनुहोस्, आम नागरिकले प्रश्न हुनुपर्छ। र एउटा कुरा, यदि बहालवाला गृहमन्त्री, बहालवाला सम्माननीय प्रधानमन्त्री, बहालवाला अख्तियार प्रमुख, बहालवाला चाहिँ न्यायपालिकाको न्यायाधीश, यी सम्पूर्णलाई हत्कडी लाउने व्यवस्था छैन र पक्राउ पुर्जी जारी गर्नुहोस् न। किन पक्राउ पुर्जी जारी गर्न नसकेको? आखिरी गल्ती छैन भने खेद्नु हुँदैन।
होइन, गल्ती छैन भने किन डराएको? नबिराउनु नडराउनु। गगनजीले त्यही भन्नुभयो, गगन थापाले, विश्वप्रकाशहरूले, तपाईँहरू डराइरहनु भएको छ।
उहाँ डराउनु पनि भएको छैन, उहाँले बिराउनु पनि भएको छैन।
संसदीय छानबिन समितिबाट भाग्नुपर्ने कारण के म्याडम?
होइन, भएको होइन, एउटा होइन, यस्तो यति यति कन्क्लुजनमा
तपाईँहरूले बैठक गरेर निर्णय गरिदिनु भयो, के भन्नुभयो भने संसदीय छानबिन समिति हाम्रा निम्ति मान्य छैन, किन नबनाउने?
हो, त्यही हो।
लोकतन्त्रको प्र्याक्टिसमा, संसदीय प्र्याक्टिसमा हेर्नुहोस्, आजसम्म यो खास गरी चाहिँ तपाईँको बहालवाला मन्त्रीमाथि यदि प्रश्न उठ्छ भने छानबिन समितिहरू बनेको इतिहास छ म्याडम, हेर्नुहोस् त।
होइन
आज रविजी को के भगवान हो उहाँ? उहाँ कानुनभन्दा माथि हो, संविधानभन्दा माथि हो भने कङ्ग्रेसका नेताहरूले भनिरहनु भएको ल खण्डन गरिदिनुहोस् अब।
होइन, उहाँले संसदीय छानबिन समिति बनाउन आपत्ति मान्न खोजेको होइन, यहाँ प्रश्न हुनुहोस् है। तर उहाँ उप कुनै पनि ठाउँमा मुद्दा दायर, जाहेरी, पक्राउ पुर्जी होइन, कुनै पनि ठाउँमा नभएको हुँदाखेरि म क्लिन छु, किन यसरी आवाज उठाउनुहुन्छ, किन खेद्नुहुन्छ नभएका कुरालाई भन्न खोजेको। अब एउटा कुरा म यहाँलाई भन्छु, यदि देशमा न्याय मरेको छैन भने उहाँले गल्ती गर्नुभएको छ भने उहाँलाई एक गिलास पानी पनि खाने समय दिनु हुँदैन। हेर्नुहोस् है, यो आशा भरोसा नेपाली जनताले धेरै होइन यस्तो छ गर्ने अनि अख्तियार।
त्यही त गर्ने कसले क्या म्याडम? अनुसन्धान गर्ने कसले? हामीले बुटवलमा हेऱ्यौँ, रूपन्देहीमा के भयो भने प्रहरीले अनुसन्धान गर्यो, उसको निर्क्यौल के निस्क्यो भने ग्यालेक्सी टेलिभिजनको रवि र गृहमन्त्री रवि, अहिलेको उपप्रधान तथा रवि लामिछाने जो हुनुहुन्छ, उहाँ एउटै व्यक्ति हो कि होइन प्रहरीले ठम्याउन सकेन, अनि त्यहाँ प्रभावित भयो कि भएन?
हजुर हजुर, ल यहाँलाई म एउटा कुरा भने होइन,
आज महाधिवक्ता कार्यालय के भन्छ भने, खास गरी प्रधानमन्त्रीको सल्लाहकार हो उहाँ, उहाँ के भन्नुहुन्छ भने रविजीलाई चाहिँ लगाइएको कुनै पनि चार्ज परेको छैन, मुद्दा छैन र हामी ठम्याउन नसक्ने गरी क्लिन चिट दिन मिल्छ। उहाँ हो न्यायाधीश, मुद्दा अभियोजन गर्ने पो हो त, उहाँले आफै निर्क्यौल गरेर क्लिन चिट दिन मिल्छ। पासवर्डमा त्यस्तै गर्नुभयो प्रकरणमा, अहिले रविजीलाई यो सहकारी प्रकरणमा यो म भनिरहँदा पूर्वाग्रह छैन है म्याडम, तर मेरो धर्म हो, मैले क्वेसन राइज गर्नुपर्छ। अब मलाई एउटा कुरा बताउनुहोस् कि अहिलेको परिस्थिति जसरी बाहिर आयो, यो तपाईँहरूले जसरी राजनीति फन्डा हो, हाम्रा विरुद्ध कङ्ग्रेस लाग्यो भन्ने विषय तपाईँहरूलाई लागिरहेको छ, त यसको निकास के त? अब सहकारी पीडितले न्याय पाउने कि नपाउने?
ल यहाँ सुन्नुहोस्, म एउटा कुरा के भन्न चाहन्छु भने मैले भर्खर सुन्नमा हिजो मात्र के आएको छ भने सहकारी पीडितहरूको रकम फिर्ता हुनुपर्छ, त्यो पहलमा छौँ भनिएको छ। पहिलो कुरा सुन्नुहोस् है, यदि कसले खायो, कसले दियो, कसले लियो त्यति बेला थाहा हुन्छ। किनभने यो देशमा न्यायपालिकाका न्यायाधीशहरूले यो काम गर्न सक्नुहुन्न भने उहाँले राजीनामा दिए हुन्छ। सुन्नुहोस्, अख्तियारले यी कुराहरू पत्ता लगाउन सक्दैन भने अख्तियार प्रमुखले पनि राजीनामा दिए हुन्छ। यो देशमा कर तिरे, गरिब जनताबाट उठेको कर तिरेको पैसाले तलब र भत्ता सुविधा लिएर बस्न औचित्य छैन, पहिलो कुरा है। र यदि रविजीकै कारणले अप्ठ्यारो भएको रहेछ भने उहाँले त सोच्नुभयो होला, यसरी मैले चाहिँ ल यो चाहिँ सहकारी प्रकरण म मुछिएर म चाहिँ एकदमै मैले चाहिँ बाधकै बनेको रहेछु भने त उहाँ त आफ्नो जिम्मेवारीबाट त हट्नु भएको छैन नि त। तर आजसम्म काहीँ मुद्दा जाहेरी होइन पक्राउ पुर्जी नपर्नु र एकहोरो चाहिँ काङ्ग्रेसले खेदिरहनु चाहिँ एउटा कुरा सुन्नुहोस्। अब काङ्ग्रेस प्रतिपक्षमा हिजो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा हुँदा र काङ्ग्रेस सत्ताधारी हुँदा किन रविको चाहिँ खोजी नीति नगरेको, किन हत्कडी नलगाएको? यहाँ हेर्नुहोस् है, म यहाँहरूलाई यो चाहिँ सहकारी अर्थात् पीडित यो हाम्रो बहसको विषय हो, चिन्ताको विषय हो, होइन, कानुनको विषय हो, न्याय पाउनुपर्छ भन्ने कुराको विषय हो। तर म के भन्छु भने म पत्रकारज्यूहरूलाई पनि अर्थात् मिडियालाई पनि अर्थात् सम्बन्धित निकायहरू सबैलाई म के भन्न चाहन्छु भने तपाईँहरूले सक्नुहुन्छ भने जसरी रविलाई अहिले चाहिँ कस्तो मजाले तपाईँहरूले सही कुरा आओस् भनेर चाहिँ खेद्नु भएको छ नि, तपाईँलाई थाहा छ यो कुरा सही होइन भन्ने कुरा होइन, जसले खेद्नु भएको छ सही होइन भन्ने कुरा यो रवि यसमा छैन।
तपाईँलाई विश्वास हो रविजी, तपाईँलाई के लाग्छ तपाईँको पार्टी सभापतिको जसरी तपाईँले आज बचाउ गरिरहनु भएको छ, म यही भन्छु बचाउ तपाईँहरूको धर्म पनि हो, किनभने पार्टीमा हुनुहुन्छ, पार्टीको भोलि भविष्य खोज्नु छ, अलिअलि त बचाउ गर्नै पर्यो।
होइन होइन, सुन्नुहोस् है, म भन्दैछु,
तपाईँलाई के लाग्छ टु बी the honest, के रविजीले गल्ती गर्नु भएको छैन भन्ने तर्क हो तपाईँको म्याडम?
मलाई त्यो लाग्छ किन गल्ती गर्नु भएको छैन।
गल्ती गर्नु भएको छैन उहाँले?
यो एउटा राजनीतिक फन्डा के रहेछ भने नेपालमा राजनीतिक सिस्टम नबसेको हुँदा यहाँ जसले जे पनि भन्न पाउने भयो। किनभनेदेखि यहाँलाई म एउटा उदाहरण मात्र के दिन्छु भने यहाँले देख्नु भएको छ कुनै बहसमा आज देशका बारेमा बहस गरेको होइन, मिटिङ बसेको काहीँ हेर्नु भएको छ? यहाँ एउटा नयाँ राजनीतिक दललाई खेदेको भन्दा काहीँ पत्र पत्रिकामा सुन्न पाउनु भएको छ? छैन नि। तपाईँ बिहानदेखि उठे पनि त्यही सुन्नुहुन्छ, रविकै बारेमा लेखिया छ होइन, सुन्नुहोस् है, रविकै उसका बारेमा लेखिया छ। ए बाबा रवि कति पपुलर रहेछ भन्ने कुरा यहाँले बुझ्नुहोस् न। अब 84 भन्नुभयो यहाँले, 84मा जुन एउटा निर्वाचन प्रक्रिया होला हामी जहाँसम्म आशा गरौँ, त्योभन्दा अगाडि देशमा के के उथल पुथल हुन्छ यो थाहा छैन, हुनपर्छ। म एउटा नेपाली नागरिक हो, के उथल पुथल हुनपर्छ भने हेर्नुहोस्, यो 47 सालदेखिका 47 सालभन्दा यताका फाइल खुल्नुपर्छ, प्रत्येकका सम्पत्ति विवरण चाहिँ शुद्धिकरण, त्यो जुन सम्पत्ति विवरणहरू लिनपर्छ। अनि एउटा कुरा देशका बारेमा चिन्तन गर्ने एउटा, म यति चाहिँ भन्छु, जङ्गबहादुर जन्मिनै पर्छ।
अब तपाईँहरूले 47 यताको अरूका कुरा गर्नुहुन्छ अनि तपाईँहरूमाथि चाहिँ सानो यत्रो क्वेसन उठ्दाखेरि तपाईँहरूले हेर्नुहोस् त डरले थरथरी काँपेको कतै बरा।
होइन होइन, अब म यता गइनँ, म जाँदै गइनँ। यहाँलाई के होइन, यहाँलाई म के भन्छु भने होइन
यो पार्टीको हैसियत के भएको आज? तपाईँहरूले होइन भने सुशासनको डङ्गा फुक्या तपाईँहरूले हो कि होइन मलाई भन्नुहोस् त।
हो हो
अनि आज तपाईँहरू किन डराउनु भयो? आफू निट एन्ड क्लिन हुनुहोस् क्या पहिले, त्यसपछि अरूलाई औँला उठाउनुहोस् म्याडम।
होइन,
अनि तपाईँहरू सबै फोहोरले डुङडुङ्दी गनाउने अनि अरूलाई चाहिँ ओहो गनायो भनेर भन्न मिल्छ? तपाईँहरू हेर्नुहोस् त आज मुद्दा परेन, सुप्रिम सहकारीको बुटवलमा परेको छ म्याडम, कास्कीमा मुद्दा परेको छ।
मुद्दा हालिदिनुहोस् न त, मुद्दा हालिदिनुहोस् न। होइन अनि होइन, अनि रविले नै लगेको भन्ने छ त होइन, जीवी र यो होइन होइन यस्तो छ।
अनि जीवी को उहाँको पार्टनर हो कि होइन, सहयात्री हो कि होइन? अनि त्यहाँ चाहिँ पैसा चाहिँ गएको छ गोर्खा नेटवर्कमा, अनि उहाँ एमडी हुनुहुन्छ, अपचलन भयो, उहाँ उप क्वेसन आयो, प्रहरीले छानबिन गर्दैछ, सम्पत्ति शुद्धिकरणमा गएर ब्याङ्क स्टेटमेन्टहरू या ब्याङ्क खाताहरू हेरिरहँदा उहाँ बुर्क उफ्रेर सरकारमा जाँदा यसको पछाडिको एउटा मकसद रविजी मुद्दा डिसमिस गर्न जानुभएको हो, प्रभावित गर्न जानुभएको हो। अहिले बाहिर यही चर्चा छ, मलाई क्लियर गर्नुहोस् त म्याडम।
ल म एउटा क्लियर गरिदिन्छु, यदि आफ्ना मुद्दा डिसमिस गराउन गृह उपप्रधान तथा गृहमन्त्री हुनुभएको हो भने उहाँलाई जीवनभरि आजीवन कैद सजाय दिनुहोस् न। यो देशमा अपराध गर्नेलाई उम्किने छुट छैन। त्यसै गरी अरू नेताहरूलाई पनि हाल्नुपर्छ है। मैले उहाँले चाहिँ गर्नुभयो तर उहाँलाई छुटुनु होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका जुन नेतृत्वगणहरूलाई त झन् छुट छैन। किन छैन भने यो देशलाई पटक पटक लुट्ने, रुवाउने होइन, देशका सीमा सुरक्षा कमजोर गराएर सिमानाहरू चाहिँ एउटा हुन्छ नि मिचिरहने, अरू देशले चाहिँ एउटा आक्रमण गरिरहने, यी सबै कुराको एउटा हेर्ने मात्र दर्शक बनेका यी नेतृत्वहरूलाई चाहिँ हामी ठिक लाउँछौँ, नेपाली जनताको चाहिँ एउटा आवाज बोल्छौँ, उहाँहरूको हक अधिकार दिलाउँछौँ। यो देशमा सुशासन कायम भएन, यो देशका युवाहरू प्रत्येक दिन वैदेशिक रोजगारका लागि 15,000 युवाहरू गइरहेका छन्, उनीहरू फर्किनेमा कति हजार फर्किन्छन् भन्ने थाहा छैन होइन। त्यस्तो देशमा हामी केही चाहिँ गर्छौँ भनेर आएका पार्टीहरूलाई छुट होला छैन नि। त्यसकारण म यहाँहरूलाई के भन्छु भने आफ्नो मुद्दा डिसमिस पार्नै गृहमन्त्री हुनुभएको भने उहाँलाई छुट छैन। म यति भन्छु यो मिडिया मार्फत।
तर बाहिर प्रचार त भयो नि म्याडम, मरिहत्ते त्यही मन्त्रालय चाहिने, आफू उप छानबिन हुँदा चाहिँ म सरकार छोडु भनेर धम्की दिने, धम्की दिएर तपाईँहरूलाई तर्साएर अहिलेको संसदीय अङ्कगणितमा 138 को तपाईँहरू अहिलेको सरकारको निर्णायक हुनुहुन्छ 2100, यसैको बलमा तपाईँहरूलाई बार्गेनिङ बढाउनु भएको छ हो, धम्काइरहनु भएको छ ओलीजी र प्रचण्डजीलाई, यो सत्य हो नि।
होइन, यस्तो हुन्छ हजुरको आधिकारिक रूपमा होइन, काम गर्नलाई हो, काम गर्नलाई हो। सुन्नुहोस्, अब एउटा कुरा होइन, म होइन हो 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 अब एउटा कुरा यहाँलाई म के भन्छु, होइन, आधिकारिक रूपमा जे हो हामीले त्यो बोल्नुपर्छ।
अहिले बाहिर आएको विषय
कसैले प्रचारबाजी गरो भने म त्यसका पछाडि लाग्दिनँ। यदि कुनै लिखित कागजमा ती कुरा लेखेका छन् भने म सही हो भन्छु होइन। तर म यहाँलाई के भन्छु भने उहाँले गृह रोज्नुको अर्थ चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा जनतामा डेलिभरी आफूले दिन सकिन्छ होइन, जनताको चाहिँ घरैसम्म पुग्न सकिन्छ। देशमा सुशासन कायम राख्नु त गृह नै पर्यो नि त होइन, अरूभन्दा चाहिँ काम गर्न सकिन्छ भनेर उहाँ जानुभएको। अब उहाँले त्यो आफ्ना के मुद्दा होला ल हेर्नु, उहाँले अहिले होइन म यता जाँदै म यो जान्न, ल किन जान्न भने भोलि मैले यति भने यहाँलाई हात जोडेर म नेपाली जनतालाई के भन्छु भने यदि रविजी अहिले गृह तथा उप प्रधानमन्त्री आम नेपालीको हो, मेरो मात्र होइन है, उहाँहरूले के मनन गर्नुपर्छ भने ल छानबिन समिति बनाओस् न त, उहाँ भाग्नु भएको छैन है, मेरो केही छैन, होइन होइन, उहाँले के भनेको भने एउटा कुरा
सहकारी मुद्दा सबभन्दा पेसिलो उहाँलाई मिलाउनु थियो हेर्नु। तर तपाईँले निर्णय किन गर्नुभयो क्या म्याडम? छानबिन समिति बनाउँदा भाग्नुपर्ने कारण त म देख्दिनँ।
भागेकै छैन, यस्तो हो।
बनाऊ भन्नु न, एउटा होइन चारवटा बनाउनुहोस् भन्नुहोस् न।
अब एउटा कुरा के छ भने मान्छेले आफूले गल्ती नगर्दाखेरि अब यसमा किन अल्मलिने भन्ने कुरा आयो होला, हेर्नुहोस् है।
यति डर हो।
तर उहाँ यदि गलत हो भने छानबिन मात्रै होइन, मैले भनिसकेँ त गृह मन्त्रालयबाट उहाँलाई चाहिँ कस्टडीमा लानुपर्छ। यो समय अब धेरै छैन कि यस्ता यी पटक पटकका ठग्नेहरूलाई, यदि ठगहरूले त अहिलेसम्म हामीलाई ठगेका हुन् नि त, यदि उहाँको त्यो प्रकरण आयो भने उहाँलाई उम्किने उन्मुक्ति कसैले दिन्छ? नेपाली जनताले दिन्छ? दिँदैन। त्यसकारण यो भ्रमको खेती नगरौँ। उहाँलाई कानुन हातमा लिएर उहाँ हिँड्नु भएको छैन। यदि आफ्ना कर्तुत कहिलेसम्म उहाँ गृहमन्त्री हुनुहुन्छ त? त्यसो भए यसरी बुझ्नुहोस् न त, उहाँ के वर्षौँ बिसौँ वर्षमा गृहमन्त्री हुनुहोला त आफ्ना कर्तुत लुकाउन? यी सबै भ्रम हुन्, यसका पछि नलागौँ। आज म यहाँहरूलाई के भन्छु भने देशमा मैले अलिकति महसुस, म एउटा नेपाली नागरिकको हिसाबले म के चाहिँ महसुस गर्दैछु भने आज म धेरै ठाउँमा गइरहँदाखेरि पुलिस प्रशासनलाई पनि जस्तो चाहिँ हेडले चलायो त्यस्तै हुँदो रहेछ है। उहाँहरूलाई त जसरी माथिबाट आदेश आउँदो रहेछ होइन, सिडिओ साहबहरूलाई जस्तो एउटा मोबिलाइज गर्यो त्यही हुँदो रहेछ नि त। आज म धेरै ठाउँमा हिँड्दाखेरि असाध्यै होइन एउटा पोलाइटनेस होइन, एउटा चाहिँ केही गर्नुपर्छ, एउटा चाहिँ मोटिभेट होइन। यहाँले भने जस्तो जुन अहिले जुन अफवाह छ नि, अब यस्तो हो क्या, उपनिर्वाचन पोहोरको एउटा गएको निर्वाचनमा पनि यस्तै फन्डा निकालियो हेर्नुहोस् है। अब अहिलेको निर्वाचन पनि लगभग सहकारी अब यी अनेक अनेक लाएर चाहिँ भर्सक भर्स उपनिर्वाचन एक किसिमको अब मान्छेलाई मैले जे सुन्नु त्यही हो कि भन्छु। नेपाली जनताको नि एउटा कुरा के छैन भने केलाउन सक्ने शक्ति छ, तर हुनुभन्दा बढी जान्ने शक्ति छ क्या। त्यस कारणले हामीले अघि मैले भनेपछि यति हुटुटी भएका हामी नेपाली जनताले जस्तो उहाँलाई अहिले भनिएको छ नि त्यस्तै अरूलाई किन भनिन्न? त्यो भनेदेखि त देश बन्थ्यो होला नि,
होइन, जनताले भनेका छन् हेर्नुहोस्, पुराना दलहरू कङ्ग्रेस, एमाले, माओवादी भ्रष्ट भए, अहिलेका मेजर दलका शीर्षस्थ नेताहरू भ्रष्ट भए, तर उहाँहरूका फाइलहरू अलिकति पुराना भए, नयाँ आएको नयाँ भयो भनेर मान्छेले बढी अलिकति चाख लाएर विषय हो। म्याडम, यहाँनिर मैले जान्न चाहेको विषय र जुन विषय तपाईँहरूमाथि उपर उठेको छ यसलाई क्लिन गर्नुपर्छ।
भनेका छन्।
हेर्नु म्याडम, राजनीतिमा जब तपाईँहरू आउनु भएको छ भने तपाईँहरूले अरूका निम्ति क्वेसन खडा गर्नुहुन्छ, देश बनाउन हिँड्नु भएको छ भने आफू पनि क्लियर हुनुपर्छ भन्ने हो।
सही कुरा हो यो।
अब मैले यहाँ जान्न चाहेको विषय खास गरी जनताको नजरबाट हेर्दाखेरि जुन अपेक्षा जनताले व्यक्त गरेका थिए, नयाँ दल केही नयाँ हुन्छ, यसले राम्रो गर्छ, यो देशमा सुशासनको एउटा नयाँ भनौँ न युग सुरु हुन्छ, केही न केही नयाँ गर्छन् भन्ने भएको थियो। तर रविजी आज सत्तामा किन जानुभयो, के का लागि जानुभयो, उहाँले के गर्नुभयो, किन यति धेरै मरिहत्ते गर्नुभयो, यो गठबन्धनमा गएर चाहिँ उहाँ कुर्सीका निम्ति यही मलाई चाहियो भन्ने जसो भाष्य बनाइयो, यो हेर्दा मान्छेलाई बाहिर परेको विषय। यो हेर्दा के साँच्चीकै काम गर्न तपाईँहरू सरकारमा गएको हो त? यो काम गर्नका निम्ति यो म्यान्डेट थियो त? 21 सिट सरकारमा जाने म्यान्डेट थियो त म्याडम? के लाग्छ तपाईँलाई?
यस्तो हाम्रो पहिलो चुनाव अगाडि हामीले भन्दै हिँडेको, हामी प्रतिपक्षमा बस्छौँ, हामीलाई मत दिनुहोस् होइन, के कस्तो मत आउँछ, हामीले यिनीहरूका पुराना फाइल खोलेर यो देशलाई चाहिँ आज लुटी खाने भाँडो बनाउनेहरूलाई हामी जेल कोच्छौँ भनेर हिँडेको। हेर्नुहोस्, म स्वयं यो भन्दै हिँडेको मान्छे हो होइन।
तपाईँ पनि उठ्नु भएको थियो तराईबाट होइन?
र आजसम्म एउटा कुरा के भन्छु भने अब पार्टीले यो पनि सोचेको थिएन कि 21वटा सिट आउँछ भनेर। हेर्नुहोस्, यो ठुलो कुरा गरेर हुँदैन। नेपाली जनताले एउटा एकदमै ठुला पार्टीहरू अर्थात् उहाँहरूका पटक पटकका गलत निर्णयहरूले गर्दाखेरि मान्छेहरू आजित हुनुभएको थियो नि त होइन। अब म त्यसै गरी आयो, अब कि त अलिकति अब यति 35-38 वर्षदेखि त हामीले हेऱ्यौँ हेऱ्यौँ, योपालि जेसुकै होस् भनेर बहुमत दिएको थियो भने हेर्नुहोस् यी अखडा बखडा निस्किँदैन थिए, काम गर्न पनि सजिलो हुन्थ्यो। आज चाहिँ हेर्नु न रामे श्यामे होइन, अब पल्ला घरको चाहिँ तिनवटा गएर चाहिँ तिनवटाको चाहिँ एक खालको एजेन्डा त फरक छ नि, तर तिनवटाले के गर्न खोज्दो रहेछ भनेदेखि पल्लो घरको सानो भाइलाई भर्सक भर्सक उनीहरूको बल प्रयोग गर्न खोज्छ क्या। तर अब सानो भाइले मानिराखेको अवस्था छैन। हेर्नुहोस्, अब मैले यहाँलाई एकदम प्रष्ट भन्नुपर्दा अब मैले अघि भनिहालेँ, हाम्रो देश कसरी धनी हुन्छ, हाम्रो देशलाई समृद्धतर्फ कसरी लाने भन्ने बहस गर्नुपर्ने बेलामा आज चाहिँ जनताले जिताएर पठाएका त्यो म्यान्डेट दिएका व्यक्तिहरू एउटा व्यक्तिको पछि लागेर होइन संसद भवनभित्र कुर्लिएर सत्ता र भत्ता पचाएर यो देशलाई गरिब बनाएर, मैले आज हेर्नुहोस् अहिले आउँदा गाडीमा यसो हिसाब गरेको एकजना सांसदको सरदर 1 लाख रुपियाँ तलब हुन्छ होइन, 884 जना हाम्रा चाहिँ प्रदेश र केन्द्र गरेर चाहिँ संसदहरू हुँदो रहेछ।
केन्द्रमा
तपाईँको झन्डै झन्डै 84 करोड 80 लाख 40 लाख रुपियाँ महिनाको उहाँहरूलाई तलब खुवाउँदो रहेछ। उहाँका नि अर्को निजी सचिव आसेपासे त छोडिदिनु न कति भयो।
छोडिदिनु।
अनि अब हामीलाई सह्य होला? सह्य हुँदैन।
अनि यो व्यवस्था नै यो दोष हो म्याडम।
हेर्नुहोस्
हेर्नुहोस्, अब यो व्यवस्था ल्याएपछि यो पाल्नु पर्नुको अर्को विकल्प छैन। मैले यहाँ जान्न चाहेको विषय म्याडम, जुन जनताले अपेक्षा पनि गर्छन् होला र यो नयाँ दल जसरी आयो, जनताले विकल्पको रूपमा यो पार्टीलाई मन पराए, करिब करिब 12 लाख हाराहारीमा मत दिए, प्रत्यक्षमा तपाईँहरू जितेर आउनुभयो। तर यो जुन अहिले तपाईँहरूले राजनीति जसरी गर्नुभयो नि, जनतालाई मन पर्यो त यो तपाईँहरूले गरेको?
अहिले हामीले
आज हेर्नुहोस् त तपाईँहरूले के भन्नुभयो, हामी सुशासन दिन्छौँ। आज तिनै सुशासनको डङ्गा फुक्नु भएको तपाईँहरू, एउटा मकै बेचेको त्यो महिला, ठेला चलाएको त्यो मजदुर, दिनभरि चाहिँ मेहनत गरेको त्यो श्रमिकको चाहिँ पैसा, आज त्यो राखेको चाहिँ त्यो सहकारीको पैसा लुटेर खानेहरूले यो देश बनाउँछन् म्याडम। त्यो मान्छेबाट आशा गर्ने भनेर मानिसहरूले भन्न थाले।
होइन
म पूर्वाग्रही छैन है म्याडम।
एकदम एकदम एकदम
मलाई एउटा कुरा यही मैले जान्न चाहेको, ती पीडित जनताले न्याय माग्न कहाँ जाने मलाई बताउनुहोस् त,
पीडित जनताले न्याय पाउँछन्।
कहाँबाट पाउँछन् भने?
होइन होइन होइन, सुन्नुहोस् न, यस्तो हो, जब कानुनी राज्य छ भने समस्या आउँछ भने समाधान पनि होला होइन, यसरी जाउँ। र एउटा कुरा के हो भने एउटा व्यक्तिको पछि लागेर कुनै पनि दलहरूले खेदिनु यो एक किसिमको त्यति राम्रो सङ्केत होइन हेर्नुहोस् है। र मैले
तर कङ्ग्रेसले भनेको छ त्यो पीडितहरूलाई न्याय दिने हो, जटिल बनेको छ, राज्य तानाशाह शैलीमा अगाडि बढ्यो, अधिनायकवाद हाबी हुन थाल्यो भने आज मात्र देउवाजीले भन्नुभएको छ अधिनायकवादमा हिँड्ने प्रचण्ड, ओली र तपाईँको रवि भनेर आज मात्र देउवाजीले स्टेटमेन्ट दिनुभएको छ।
2 महिना अगाडि त होइन होइन आज उहाँको वाक्य खुलेको 35 वर्षदेखि उहाँको वाक्य केले रोकेको थियो?
हो, उहाँ अधिनायकवाद लादिन खोजियो भने
के के गर्नु भएन क्या उहाँहरूले यो देश लुट्नका लागि, यो देश ध्वस्त पार्नका लागि के के गर्नु भएन क्या? अब त उहाँहरूले त साँच्चै भने अब त बोली नै बन्द हुनुपर्छ कि। अब त उहाँहरूको केही पनि मलाई लाग्छ कुनै पनि यी तिन चारवटा टाउकाहरू त होइन होइन होइन, त्यो एकदम एकदम यसमा
ए भने उहाँहरूले लुट्नुभयो, अब हामी पनि लुट्न पाऊँ भन्ने हो? अनि के उहाँहरू गलत हुनुहुन्छ भने त जेल हाल्नुहोस् न, तपाईँहरू सरकारमै हुनुहुन्छ भने फाइल खोल्नुहोस् न, किन नखोल्नु भयो तपाईँहरूले?
होइन हो। एउटा कुरा के छ भने जबसम्म जुन एउटा प्रक्रियाले गएको व्यक्तिलाई काम गर्न दिइँदैन भने जनताले मूल्याङ्कन त गरेका छन्। हेर्नुहोस् अब अहिले तत्काल भन्नुहोस् न कसलाई पक्रेन, कसलाई पक्रेन, कसलाई पक्रिँदा होइन, त्यही त।
खै त जीबी राई खै कहाँ हुनुहुन्छ म्याडम?
अब उहाँले भन्नु होइन होइन उहाँले के भन्नु,
पक्रिनु भयो तपाईँहरूले? अस्ति के भन्नुभयो तपाईँको सभापतिले, आकाश पाताल भए पनि पक्रिन्छु हो, अनि 7 दिनमा म ल्याउँछु भनेर गृहमन्त्री नारायण काजी हुँदा भने होइन तपाईँको अध्यक्षज्यूले?
पानी मुनिबाट ल्याउँछु भन्नुभएको छ होइन भन्नुभएको। अब एउटा कुरा छ है,
आज कति महिना भयो, 2 महिना भयो, आज के गर्दै हुनुहुन्छ भन्नुहोस् त?
उहाँ गिजीबेर ल्याउँछु नि भन्नुभएको छ नि त।
कहाँ सक्दैन म भन्नुभयो उहाँले।
होइन होइन यो होइन
अब त यो सुपुर्दगी छैन, मलेसियाको गृहमन्त्रीले सहयोग गर्छु भन्नुभएको छ, तर कहिले हो थाहा छैन। अहिले तत्काललाई भने सहकारी पीडितहरूको रकम राज्यबाट तिर्ने, यही हो उहाँको स्टेटमेन्ट।
होइन होइन मैले एउटा कुरा कि एउटा व्यक्तिले त्यो भने होइन होइन एउटा
पक्रिनु पर्दैन म्याडम, किन डराउनु भएको तपाईँहरू? जीबी राई कहाँ हुनुहुन्छ?
हो, मेरो पनि प्रश्न हो उहाँलाई अर्थात् गृहलाई मेरो पनि प्रश्न हो। यसमा अरूले पनि साथ दिनपर्छ र एउटा कुरा उहाँले सास भयो भने लास भयो भने ल्याउन पर्छ। यो नेपाली जनताको आशा हो कि होइन? हो नि, हो नि। र यहाँले एउटा कुरा बुझ्न पर्यो, आज जीबी राई मलेसियामा बसेको अवस्थामा कूटनीतिक हिसाबले पत्राचार पनि गरियो भनेको त हामीले सुनेको छ नि होइन। अब मैले बुझेअनुसार इन्टरपोलबाट नै काम हुन्थ्यो, अरू अरू देशमा भयो, त्यहाँ चाहिँ हाम्रो सुपुर्दगी एउटा सन्धि गरिएको रहेन रहेछ भन्ने कुरा आयो।
सन्धि रहेनछ।
यो जहाँ पनि एउटा हरेक देशमा आफ्ना कानुन हुन्छन्, म त्यसैमा कानुनलाई नै मान्नुपर्छ भन्ने व्यक्ति हो हामी त यहाँ हामी सबैजना, र हामीले आत्तिहार्नु पर्ने पनि छैन। जीबी राईले देश लुटेर हिँडेको होइन, सुन्नुहोस् है। तर एउटा कुरा यहाँ के भ्रम छ भने जुन ग्यालेक्सीमा लगानी गरियो, ग्यालेक्सी अहिले म पनि देखिरहेको छु ग्यालेक्सी डुबिरहेको छ होइन होइन।
यो त सत्य हो नि, यो त भएको घटना हो नि।
एउटा यहाँ म कसैको नि म कसैलाई जोगाउन आएको होइन
सहकारीबाट पैसा ल्याएर टेलिभिजन खोल्यो, टेलिभिजन खुलेपछि चलेन, त्यहाँ डुब्यो, त्यसका भागेदार हिस्सेदारहरू जो जो थिए ती मान्छे त्यसका दोषी होलान्, यति त देख्यो नि होइन?
हो, त्यसलाई पनि होइन, त्यसलाई पनि त छानबिन गर्ने निकायहरू होला नि त।
हो त, त्यही त छानबिन गरौँ भन्दै हुनुहुन्छ त। अहिले कङ्ग्रेसको बटम लाइन संसदीय छानबिन समिति 1, रविजीलाई संसदमा बोल्न दिनु 2, यो दुईटा बाहेक तेस्रो अप्सनमा हामी जान्छौँ।
हो ठिक छ, ल गर्नुहोस्।
तर हामी रविलाई छोडेर जान सक्दैनौँ भनेर बटम लाइन आइसक्यो कङ्ग्रेस।
ल ठिक छ, यो समयले पनि देखाउला।
अब कसरी जानुहुन्छ तपाईँहरू?
होइन, एउटा कुरा यो कसरी जाने, अगाडि कसरी बढ्ने, अब सरकार कसरी चल्ने भन्ने कुराहरू चाँडोभन्दा चाँडो हामीले पनि यसका रिजल्ट देख्न सक्छौँ होइन। अब यही सहकारीलाई लिएर जबकि सहकारी पीडितहरूको रकम फिर्ता हुन्छ, हामीले चाहिँ सबैलाई चाहिँ एउटा चाहिँ होइन प्रक्रियामा ल्याइसकेका छौँ भनेर राज्यको पक्षबाट चाहिँ आइरहँदाखेरि हामीले अहिले केही पनि भन्न सक्दैनौँ, किनभने भोलि फेरि यही अवस्था दोहोरियो भने हामी पनि त त्यत्तिकै बस्दैनौँ होला, सम्बन्धित निकाय पनि त त्यत्तिकै लाचार भएर बस्नु हुँदैन होला। त्यति बेला त उसले त बाध्य भएर हत्कडी लाउनुपर्छ होला नि त,
तपाईँ हामी यो ठाउँमा आज जुन ठाउँमा गृहमन्त्रीमाथि लागेको चार्ज तपाईँ हामीमाथि लागेको भए के हुन्थ्यो? कल्पना गर्नुहोस् त, के हुन्थ्यो?
होइन? यो एउटा कुरा अघि नै मैले भने, होइन यो उहाँमाथि
यत्तिकै हुन्थ्यो? यस्तै हुन्थ्यो कि तपाईँलाई लाग्छ मैले कसैको ऋण लिएँ, म उप चाहिँ उसले मुद्दा हाल्यो, मानिलिनुहोस् तपाईँको चेक बाउन्समा मुद्दा हालिदियो, तपाईँले अब भन्नुभयो म पैसा दिन्छु, तपाईँलाई छोड्छ प्रहरीले?
मैले यति मात्रै बुझ्छु, एउटा म पार्टीकै व्यक्ति भएर नभइकन म एउटा आम नागरिकको हिसाबले म के भन्छु भने गृहले जीवी राई ल्याउन पर्छ।
ल मलाई भन्नुहोस्, त्यही भन्न खोजेँ होइन अहिले गृहमन्त्रीज्यूले।
सुन्नुहोस्, त्यहाँको चाहिँ होइन ल्याउनु पर्छ, ल्याउने प्रक्रिया होइन।
अनि को छ गृहमा को छ? तपाईँको अध्यक्ष हुनुहुन्न? के हेरेर बस्नुभयो 2 महिनासम्म?
यसरी बुझ्नुहोस् न, यो त मैले भने त कुनै प्रक्रिया एक महिनामा हुन्छन्, कुनै एकै दिनमा प्रहरीले कुनै चाहिँ अपराधी पक्रिनु पर्यो भने विदिन 1 एन आवरमा पक्रिन्छ भने कुनै ती जस्तै देश छोडेर हिँडेको मान्छेलाई, व्यक्तिलाई त प्रक्रिया होला नि त, होइन? प्रक्रिया
आज मान्छेले के भन्न थाले, यो पनि गफाडी रहेछ, यो पार्टी पनि गफाडी नै रहेछ।
होइन, भन्नु ठिक हो, भन्नु ठिक हो। उहाँहरूमा अब धैर्यता किन छैन भने हरेकले चाहिँ दुःख दिएर, हरेकले चाहिँ धोका दिएको भएर होइन, हरेक पार्टीहरूले चाहिँ धोका दिएको भएर उहाँहरूले चाँडो चाँडो खोज्नु भएको।
हिजो प्रतिपक्षमा हुँदा खोइ खोइ भन्ने, अनि आज आफू सरकारमा भएपछि केही नगर्ने।
अब एउटा कुरा गृहमन्त्रीलाई पनि रवि चाहिँ त्यति लाटो पनि हुनुहुन्न के, गृहमन्त्री त्यति लाटो पनि हुनुहुन्न होइन।
यो नयाँ जोगीले पनि बढी खरानी घस्यो भन्न लाग्यो क्या, नयाँ जोगीले पनि बढी खरानी घस्दो रहेछ भनेर भन्न थाले।
यो हाम्रो एउटा छ, ठिक छ, उहाँहरूले पनि बुझ्नुहुन्छ काम भइरहेको छ भन्ने कुरा पब्लिकले नै बुझ्नु भएको छ।
पब्लिकमा परेको छ है म्याडम।
यो हजुरले एउटा चाहिँ के सम्झिनुहोस् भने जुन एउटा यो अराजक फैलाएर होइन, मान्छे उचालेर एउटा सामाजिक सद्भाव चाहिँ खलबल गराउने खालका जुन प्रवृत्तिहरू छन् यी पार्टी दलीय हिसाबमै छन्। सुन्नुहोस् है, आम नागरिकले त्यत्रो चासो राख्नु भएको छैन। पटक पटक लघुवित्त अर्थात् यो चाहिँ सहकारीमा ठगिएका अर्थात् त्यस्ता खालका पीडित भएका व्यक्तिहरूसँग पटक पटक भेटेर होइन सम्बन्धित निकायहरूमा चाहिँ हामीले यसरी चाहिँ प्रक्रियाहरू गरिरहेका छौँ, अगाडि बढाइरहेका छौँ भन्न उहाँहरूले चाहिँ एउटा जहाँ भेट्नुपर्ने, अब सडक सडकमा त भेट्दै हिँड्ने होइन होला, जहाँ सम्बन्धित निकायहरूमा भेट्नुपर्ने ठाउँमा भेटेर फाइलहरू अगाडि बढिरहेको अवस्थामा केही व्यक्तिहरूले कुर्लिएर सहकारी सहकारी भनिरहँदा यो चाहिँ एउटा मलाई कस्तो लाग्छ भने यो समयलाई कटाउने मेलो भन्छ नि, टाइम पास गर्ने मेलो हो, हामी यतातिर नजाउँ। अब अहिले कस्तो भने हामीले पनि समय कुर्दैछौँ, यी समयहरू आउलान् भन्नेमा छौँ नि त, आशामा छौँ नि त, आशा मारेका छैनौँ होइन।
कङ्ग्रेसले छोड्छ लाग्छ तपाईँहरूलाई?
कङ्ग्रेस यस्तो हो, होइन कङ्ग्रेसले यस्तो हो हजुरको कस्तो भने कङ्ग्रेसले समाउनु नि पर्दैन, छोड्नु नि पर्दैन, एउटा पद्धतिमा जानुपर्छ होइन।
कङ्ग्रेसले तपाईँहरूलाई छोड्छ? रविलाई छोड्छ लाग्छ? उसले त सदनै चल्न दिन्न नि त, बजेटै ल्याउन सक्दैन सरकारले।
उहाँ है, अनि के उहाँहरू यो देशको चाहिँ जिम्मेवार चाहिँ पार्टीहरू होइन र? अहिले यहाँले त 81-82 सालको बजेटलाई कति अप्ठ्यारो भइरहेको छ। उहाँ एउटा यस्तो म यहाँलाई के पनि भनिदिन्छु भने उहाँहरूले यत्रो सत्ता चलाउन्जेली कुनै दिन पनि कसैलाई गलतै ठान्नु भएन। यस्ता खालका पार्टी र व्यक्ति हुन्, पार्टीलाई त म दोष दिन्न, नेतृत्व यस्तो हो जबकि मैले करप्सन गरेको बिना सोर्सेस, सोर्स बिनाको सम्पत्ति मैले आर्जन गर्न पाउनुपर्छ, त्यो सम्पत्तिमा छानबिन हुनुहुँदैन, त्यसमा चाहिँ मलाई कसैले छानबिन नगरे मेरो सम्पत्ति अकुत कमाए पनि भ्रष्टाचार गरेर कमाएको सम्पत्तिमा कसैले चाहिँ हस्तक्षेप गर्न पाउँदैन है भनेर विधेयक पारित गर्ने पार्टीका व्यक्तिहरू हुन् के उनीहरू भनेको होइन, भनेको यो देशलाई धोका दिने व्यक्तिहरू क्या। र उहाँहरूले यो इस्यु ल्याएर रविलाई अगाडि बढ्न नदिनु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि नदिनु भनेको चाहिँ
गगन थापाले त के पनि भन्नुभयो भने नक्कली र सक्कली रवि लामिछाने पत्ता लगाउनका निम्ति हिजो मात्रै अमेरिकाबाट आउनु भएको छ। हिजो साँझ उहाँको निकट मान्छेसँग मेरो कुराकानी भएको थियो, उहाँ अलिकति सन्चो छैन यो क्लाइमेटले गर्दाखेरि।
हजुर
अब बोल्नुहुन्छ उहाँले सक्कली र नक्कली रवि को हो भनेर पत्ता लगाउन संसदीय छानबिन समिति चाहियो, सही हो कि गलत हो?
यो लाजमर्दो कुरा हो। एउटा प्रहरी प्रशासनले, एउटा सम्बन्धित निकायले, म एउटा कुरा यहाँलाई भन्छु, सम्बन्धित निकाय कसको तलब खाएर बसेको छ? यही राज्यको तलब होइन। अनि एउटा सक्कली र रवि नक्कली रवि छुटाउन सक्दैन भने किन बसेको त्यो चाहिँ निकाय? त्यसले राजीनामा दिनुपर्ने होइन भनेदेखि यी भ्रम नछरौँ के, यी भ्रम नछरौँ।
बाहिर भनियो होइन,
होइन होइन होइन, यस्तो त्यही त मैले भनिरहेको छु,
नक्कली र सक्कली ग्यालेक्सीको बोल्ने रवि र अहिलेको गृहमन्त्री एउटै हो कि होइन, कन्फ्युज भयो क्या म्याडम?
मान्छे एउटै हो, एउटा पदीय जिम्मेवारी पनि हुन्छ होइन। हिजो म चाहिँ एउटा म अहिले हजुरसँग बोलिरहनु र भोलि मैले चाहिँ मन्त्रीको कुर्सी सम्हालिरहँदा मैले अहिले चाहिँ आम नेपाली आम नागरिककै लागि बोल्दैछु भने भोलि मैले साँच्चै साँच्चै नै नियममा बसेर बोल्नुपर्ने हुन्छ होइन। अहिले पनि मैले बोल्नुपर्ने हुन्छ भनेदेखि यी यस्ता वाहियत बहस गरेर होइन, हिजोको पार्टीले के गरे, त्यही पार्टीहरूले के के गरे गरे, अब गर्दा गर्दा यो पनि गर्दैन भन्ने भ्रम फैलाउनलाई उहाँहरू किन
पर सहकारी मुद्दामा छानबिन नगरौँ भन्ने नै हो तपाईँहरूको भनाइ।
होइन? एउटा कुरा यहाँलाई म होइन उहाँले मैले बुझेको र आम नागरिकले बुझेको एउटै मात्र कुरा, जब कसैका उप जाहेरी मुद्दा दर्ता केही भएको छैन भने के का लागि छानबिन भनिएको, यदि हाल्नुहोस् न त कसैले मुद्दा।
छानबिन गर्ने कि नगर्ने तपाईँहरूको बटम लाइन के?
जस्तै एउटा कुरा यहाँलाई भन्छु है, सहीलाई सही गलतलाई गलत भन्नुपर्छ। एकजना हाम्रो सफलजीले हाम्रो अहिलेको गृहमन्त्री उप गए गत वर्ष उहाँले मुद्दा हाल्नुभयो हो, सुन्नुहोस् है, उहाँ गलत देखिनुभयो, उहाँले प्रक्रिया गरेर नागरिकता लिनुभयो, अनि अहिले चाहिँ सहकारीमा चाहिँ किन मुद्दा नहालिएको त?
नागरिकता सम्बन्धी प्रहरीले मुद्दै लिएन भन्ने पनि आयो कि
होइन, अब यता नजाउँ, कानुनी राज्यमा छौँ, कानुनले हेर्छ होइन। जस्तै मैले यहाँलाई उदाहरण दिइसकेँ, सफलजीले एउटा साधारण व्यक्तिले मुद्दा हाल्दा उहाँको नागरिकता नै
ए भने रविका विरुद्ध मुद्दा मामिला छैन, कुनै जाहेरी छैन, त्यस कारण छानबिन गर्न जरुरी छैन हो।
त्यति बेला नि गृहमन्त्री हुनुहुन्थ्यो होइन उहाँ, अनि अहिले केले रोको त? यी फेक हुन्, यी फेकका पछाडि नलाग्नुहोस्। जस्तै गृहमन्त्री हुँदा नै नागरिकता काण्ड आयो कि आएन? एउटा साधारण व्यक्तिले मुद्दा हाल्यो, उहाँ फेरि त्यो चाहिँ नागरिकता मेरो चाहिँ अब डिसमिस भयो भनेर फेरि प्रक्रियामा जानुभयो, आज किन काहीँ मुद्दा किन नपरेको? त्यस कारणले हेर्नुहोस्, जो जसले गल्ती गरेछ उसले सजाय भोग्नुपर्छ। राज्य उप कसैले यस्ता खालका आपराधिक अर्थात् अन्य अन्याय गर्छ भने यसलाई छोड्नु हुँदैन। कोही पनि व्यक्ति यो चाहिँ एउटा होइन उन्मुक्ति पाउनै हुँदैन। अपराधबाट उन्मुक्ति जसलाई दियो नि, जसले जसले लिए नि उन्मुक्ति लिएर, आज हेर्नुहोस् संसदीय छानबिन समितिले नै भ्रष्टाचारी हो अर्थात् न्यायालयले नै यो भ्रष्टाचारी हो भन्ने व्यक्ति नै आज संसद भवनभित्र बसेर कुर्लिरहेको ठाउँमा यी हामीले के प्रश्न गर्ने भन्नुहोस् त? जबकि कसैलाई मुद्दै लागेको छैन उसका बारेमा कुर्लिरहने, जो भ्रष्टाचारमा चाहिँ एउटा सम्मानित न्यायालयले यो भ्रष्टाचारमा मुछिएको व्यक्ति हो है भनिरहँदा पनि त्यहाँ पुगेर बोल्न दिइन्छ
यही मुद्दा उचालेर बाई the way मानिलिनुहोस् गृहमन्त्रीलाई गलत्यायो कङ्ग्रेसले भने त्यो दिन त तपाईँहरूको अनुहार हेर्न लायक रहन्छ?
होइन। हाम्रो यही हो अनुहार, यसरी नै हेर्ने हो।
यो घमण्ड तोडिन्छ नि होइन, यो दम्ब त टुट्छ नि,
होइन, घमण्डै छैन। हाम्रो दम्ब भनेको जनता। मैले अहिले बोले होइन, यहाँ
ए जनताले पत्याउँछ नि यत्रो यो ताण्डव हेरेर, यति धेरै लालछना लाएर अब पनि जनता त्यो भ्रममा बस्छन् लाग्छ तपाईँलाई?
जनतालाई थाहा छ, रवि जनतालाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि व्यक्तिले राज्यको सम्पत्ति होइन, राज्यको सम्पत्ति लुटेका छैनन् होइन भने त प्रक्रियामा
ती गरिब जनताहरू मान्छन् आज लाखौँ मान्छेहरू, कसले सहकारीको पैसा खायो, को हो यो देशलाई यस्तो पार्ने, सहकारी तहस नहस भयो। अनि जनताले यत्रो काण्ड हेर्दा पनि तपाईँलाई लाग्छ 84मा जनताले फेरि त्यो घन्टीलाई भोट दिन्छन् लाग्छ तपाईँलाई?
अब यो सबै भाषा यो सबै भाषा चाहिँ ठुलो दलकै हो होइन, त्यही दलमा बस्नुभएका व्यक्तिहरूको हो। अर्थात् ती व्यक्तिहरू पनि खुसी हुनु नै कति जुन जुन फेरि एउटा कुरा सुन्नुहोस् है, म जहिले पनि के भन्छु भने यो पार्टीको म कार्यकर्ता होइन, म शुभचिन्तक। पार्टी बन्यो, राम्रो बन्यो, यसमा दमदार व्यक्तिहरू आउनुभयो, विद्वान व्यक्तिहरू आउनुभयो, दिमाग चलाउन सक्ने, भिजनरी माइन्ड भएका, कलम चलाउन सक्ने र सामाजिक न्यायका विषयमा बोल्न सक्ने अर्थात् विषयगत व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे भने होइन, म पनि त्यो भित्र पर्छु।
तपाईँ राजीनामा दिने।
यस्ता व्यक्ति आयो भने कम्तीमा यो पार्टीको बेस होइन, यो पार्टीको म दिन्छु।
तर यो प्रकरण जसरी आयो नि म्याडम, यो जसरी यो प्रकरण आयो सहकारी प्रकरणमा यदि अन्ततगत रविजी दोषी भयो भने तपाईँ पार्टीमा बस्ने कि छोड्ने?
ल एउटा कुरा यहाँलाई भन्छु, यहाँ एउटा हो एकदम हजुरले कस्तो राम्रो क्वेसन गर्नुभयो।
ल भन्नुहोस्।
हामीले हिजो ओलीबा भन्दै हिँड्यो हो, अहिले प्रचण्ड पथ भनिन्छ हो, यहाँ कोही पथ छैन, जनता पथ।
हो।
जनताका पक्षमा जसले काम गर्छ त्यो रहन्छ, जनताका पक्षमा र यो देशका पक्षमा जसले काम गर्न सक्दैन, यो देशलाई घात गर्छ, त्यहाँ कोही पनि व्यक्ति हाबी हुँदैन। पार्टी भनेको एउटा घर हो, घरका कोठाहरूलाई चाहिँ आफूले आफ्नो तरिकाले बनाएको हुन्छ होइन, घरै भत्काउनुपर्छ भन्ने छैन नि त। यहाँ त के हो भने त्यो एउटा मनस्थितिलाई पन्साएर यदि मैले त्यो भएका होइन
तर आज तपाईँहरूलाई के बाहिर भनिन्छ म्याडम भने, उर्मिला म्याडम, एउटा पार्टीको पछि सिङ्गो पार्टी, एउटा व्यक्तिको पछि सिङ्गो पार्टी सती, सरकारमा गए सँगै जाने, फर्ता भयो भने सबै बाहिर आउने, एउटा व्यक्तिलाई बचाउन सिङ्गो पार्टी डिसिजन गर्छ, निर्णय गर्छ, सही हो?
गलत नभएको भएर, गलत नहुन्जेली
कदम कदाचित भोलि, मैले अघि पनि सोधेँ म्याडम, भोलि यो प्रकरणमा रवि कहीँ कतै दोषी देख्यो भने त्यो पार्टीमा नैतिक रूपमा तपाईँ बस्नुहुन्छ छोड्नुहुन्छ?
म एउटा कुरा यहाँलाई च्यालेन्ज दिएर के भन्छु भने म नेपाली जनताको मनमुटुमा बसेको मान्छे हो है। म अहिले मलाई घर बनाइदेऊ भनेर म यो पापड पेल्न आएको होइन है। म मेरो छोराछोरी पढाइदेऊ भनेर कुनै कुनै मान्छेसँग, म कुनै स्कुलसँग लम्पसार पर्न गएको होइन। म उहाँहरू नेता जस्तो भएर मेरो एउटा भतिजोलाई डक्टर पढाइदेऊ भनेर विदेशसँग लम्पसार पर्ने व्यक्ति होइन।
यही व्यक्ति, यस्तै पद्धति, यस्तै विचार, यस्तै सोच भएका चाहिँ यो पार्टीमा हुनपर्छ भन्ने कुरा सुन्नुहोस् है। अब उहाँले भोलि त्यो अवस्था ल्याएर उहाँले चाहिँ निस्किन पर्ने अथवा पार्टी नै छोड्नु पर्ने अवस्था आयो भने यहाँलाई अन्यथा नलागोस्, नेपाली जनतालाई अन्यथा नलागोस्, सही मान्छेले पार्टी हाँक्छन् नि, छैनन् र?
को हो स्वर्णिम वाग्ले?
होइन, सुन्नुहोस्, होइन
तपाईँहरू स्वर्णिम वाग्लेलाई नेता बनाउन लाग्नु भएको छ है, रविलाई जेल हाल्ने अनि त्यसपछि चाहिँ स्वर्णिम वाग्लेलाई हिरो बनाउने र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी स्वर्णिम वाग्लेको हातमा दिने कङ्ग्रेसीहरूको डिजाइन
त्यो यसमा यहाँ होइन यस्तो यहाँले के भन्नुभयो, कस्तो राम्रो प्रश्न, आम नागरिकले चाहेको रवि जता जता गयो त्यतै सबै रवि छैन, त्यो होइन।
हो।
रवि सही हुन्जेली सबै सही है, रवि गलत हुन्जेली एउटा रविले चल्छ त चल्दैन।
होइन, तर डर ब्रान्ड भनेको रवि, Ravi is the brand.
रविको आवाज होइन
हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी भने कसले चिन्थ्यो र भने रवि रवि रवि, रविका कारणले रवि एउटा हुइम हो, चल्यो र भयो।
अहिले एमाले
आज रवि सिद्धियो भने यो पार्टी सिद्धिन्छ भन्ने कुरा कति सत्य हो, कति सत्य हो म्याडम?
त्यस्तो होइन, एउटा होइन रविको विचारले गर्दा पार्टी बनेको हो। रविको आवाजले यो देश एउटा के थियो भने कुनै बिन्दुमा गएर यो देश साह्रै अप्ठ्यारोमा पर्यो। यो देशका चाहिँ एउटा ऊर्जा भएका जुन युवाहरूले यो देशलाई पत्याउनै छोडे, यो देश हाम्रो होइन भन्ने अवस्थासम्म पुग्यो। किनभने जब नेपाली नागरिकता लिने बित्तिकै म यो देशको नागरिक होइन भन्ने भयो नि त। बुझ्नु भएको छ नि यहाँले? दैनिक जसो कति हजारको हजारौँ सङ्ख्यामा चाहिँ विदेशी नै चाहिँ एउटा बाध्य किन बनाइयो भनेर एउटा स्टडी गर्दाखेरि यहाँ हामी जस्ता युवाहरूलाई के पीडा छैन यो देशको? यो देशका मान्छे जस्तै एउटा के माइग्रेसन भएर अन्त गइरहँदा यो देशमा म यो देशलाई कानुनी राज्य अर्थात् म सत्तामा बसेर यहाँको भत्ता खाएर यी नेपाली जनताको चाहिँ रगत चुसेर मैले राजनीति गरिरहँदाखेरि यो देशमै बस्ने वातावरण किन बनाइन भन्ने कुरो ती पहिलाकाले सोचेनन् भनेर त्यो आवाजले एउटा के दियो भने समय माग्यो है। त्यही समयको पछि लागेको हामी, त्यही आवाजको पछि लागेको, त्यही पद्धतिको। र यहाँलाई म एउटा कुरा के भनिदिन्छु भने रवि छ पार्टी छ होइन।
यस, जुन दिनसम्म रवि छ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टी छ, जुन दिन रवि सिद्धियो त्यो दिन यो घन्टी पार्टी सिद्धियो भन्छ नि।
सुन्नुहोस् है, आज ओली होइन रविको विचार भनेको नि नेपाली जनताको आवाज हो, नेपाली जनताले खोजेको विचार हो, नेपाली जनतालाई बचाउनुपर्छ भन्ने विचार हो, यो देश बाँच्नुपर्छ भन्ने विचार हो। 5 तारे होटलमा गएर रक्सी चियर्स गर्दैमा यो देश बन्दैन। त्यो गरेका भएर लम्पसारवाद भएको भएर विदेशबाट ऋण ओइराको ओइरा एउटा चाहिँ जन्मिसकेको बच्चाको टाउकोमा 80,000 ऋण बोकाएको छ, त्यो बच्चाले भोलि यही देशमा कमाएर खान्छु भन्ने वातावरण बनाउन नसक्ने यी कुलङ्गारहरूलाई पन्छाउनुपर्छ भनेर त्यो आवाज आएको हो। आवाज मर्दैन, यो व्यक्ति मरिन्छ, म पनि मर्छु। अहिले यहाँले यहाँ टेलिभिजन सेटमा मैले बोलेका शब्दहरूले सायद धेरै मान्छे रुनुहुन्छ होइन, किनभने त्यो पीडा अहिले घर घर प्रत्येकमा छ। यहाँलाई लाग्दैन एउटा चाहिँ सुत्केरी श्रीमती घरमा छ, लोग्ने चाहिँ पासपोर्ट त्यो 32 पन्नाको पासपोर्ट बोकेर विदेश जाँदै गर्दा त्यो चाहिँ एउटा ओलीजीलाई त्यो असर परेको छ होइन?
खै त तपाईँहरू सरकारमा हुनुहुन्छ, बोलाउनुहोस् न, नेपालमा उद्यमी बनाउनुहोस्, नेपालमा इन्टरप्रेन्योर गर्नुहोस्, यहाँ उद्योग खोल्नुहोस्, गर्नुहोस् न।
होइन हो, यहाँनिर कस्तो राम्रो गर्नु हो। यहाँ सुन्नुहोस्, अब
तपाईँहरू सरकारमा हुनुहुन्छ, खै त वातावरण गरेको अनि कसले गरिदिने
सरकारमा बसेर जादुको छडी पड्काउने होइन सर। यहाँ के हो भने होइन
हो? बल्ल थाहा पाउनु भएछ नि त। अनि अर्कोलाई किन भने त हिजो तपाईँहरूले के गर्यौ तिमीले देश, आज तपाईँहरू के गर्दै हुनुहुन्छ?
यस्तो हो, अलिकति हामीले
आज त जनताले भनेको थियो एउटा नयाँ पार्टी आएपछि के के न हुन्छ, के पनि हुँदो रहेछैन, सबै कुर्चीका लागि, सबै कुर्चीका लागि।
हुन्छ हुन्छ, होइन आत्तिनु भएको छैन। एउटा कुरा
राष्ट्रिय स्वतन्त्र पार्टी पनि सिधै उसलाई चाहिँ कुर्ची भए पुग्यो।
धान रोपेको पनि सर पाक्नलाई 3 महिना पुरा हुनपर्छ होइन। जन्मिँदैमा उसका सबै चमत्कारिक चाहिँ ती क्रियाकलापहरू देखिँदैनन्, हेर्नुहोस्, उसले पनि समय पाउनुपर्छ। ल एउटा कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिलेकै हिसाबमा ल अहिले पेल्दैछन्, थाहा छ हामीलाई होइन, दुनियाँ गर्दैछन्, आरोप लाउँदैछन्, हरेक गर्दैछन्, जनताका पक्षमा बोल्यो भनेर जनता चाहिँ अब सजग हुने भए भनेर चाहिँ यहाँ खेदिरहेछ भने अझै यो 5 वर्ष चलाउनु दिनुहोस् न त यो देशलाई। अब यहाँ सुन्नुहोस्, यहाँ होइन
अबको 3.5 वर्षमा यसरी नै तपाईँहरूलाई नङ्ग्याउनु गयो भने त यो त टाउको मात्रै त्यो बाँकी रहन्छ, सबै झरिसक्छ पातहरू त सबै।
हो, त्यो जसले गर्दैछ उसको झर्छ, जसले अहिले कस्तो छ भने यहाँ हजुरको यहाँ हेर्नुहोस् है, म एउटा कुरा भन्छु। म 20 वर्ष अगाडि म युपी जुन धेरै म टाढाको उदाहरण लिन्न, भारत हाम्रो छिमेकी राष्ट्र भारतको म युपी बिहार अर्थात् उत्तराखण्ड जुन चाहिँ लखनऊमा गएकी थिएँ, बिहारमा नाङ्गै टोयलेट गर्थेँ क्या, ल यसरी बुझ्नुहोस् है, त्यहाँ बाटैमा बसेर टोयलेट गरिन्थ्यो।
भारत, उत्तर प्रदेश।
आज 20 वर्ष पछाडि म लखनऊ जाँदा बाटो त त्यही हो नि त होइन, हिँड्ने बाटो त त्यही हो नि। आज त्यहाँको ग्रिनरी हेर्नुहोस्, हरियाली हेर्नुहोस्, त्यहाँको सिस्टम हेर्नुहोस्, त्यहाँको एउटा जिडिपी हेर्नुहोस् होइन, के के ग्रोथ गर्न सकिन्छ होइन, त्यहाँको चाहिँ एउटा चाहिँ साँच्चै भन्ने हेर्नुहोस्, के देश चलाउँछु भनेर त्यो एउटा के नैतिकताले चलाउने देश, नैतिकता नभएका, नैतिकता पतन भएका नेताहरूको बारेमा मलाई नसोध्नुहोस् पनि, सुन्नुहोस् है।
तपाईँहरूमा नैतिकता छ?
होइन, म एउटा कुरा अहिले आज म होइन म के चाहिँ म यति मलाई हो सुन्नुहोस्, यी दिन आउँदैछन्।
यत्रो क्वेसन राइज हुँदा त तपाईँहरूले राजीनामा दिनु भएन, छानबिन प्रशस्त गरिदिनुहोस् क्या, बाटो खोलिदिनुहोस्, छानबिन गर्नुहोस् भनेर।
र एउटा कुरा यहाँलाई म के भन्छु भने आज त्यो जुन एउटा इन्डियाको साधारण वेस्ट बङ्गाल, जुन एउटा उत्तराखण्ड युपीमा एउटा रुख काट्दाखेरि पहिला 5वटा रुख रोपेर बल्ल एउटा रुख काट्छन् प्राकृतिक संरक्षण गर्नलाई, होइन? हाम्रो आज देशमा डढेलो लागिरहेछ। सुन्नुहोस्, कुन बेला देशलाई अप्ठ्यारो पर्दाखेरि विदेशसँग सहयोग माग्ने भन्ने बुद्धिमा त्यो चाहिँ एउटा भनौँ न किरा परेका नेताहरूसँग के कुरा गर्ने? आज देश डढेलोले खाँदैछ, वन मन्त्री खोइ। सुन्नुहोस्, कहाँ सहयोग माग्नुपर्ने हो? हो, अहिलेको अवस्था हामीले जब आफ्नो देशमा त्यस्ता खालका दैवी प्रकोपहरू आइलाग्छन् भने अनि सहयोग माग्ने हो।
यहाँ त कहाँ अहिले जनताको बारेमा, राष्ट्रको बारेमा मतलब छ र भने निहित कुर्ची, व्यक्ति, पार्टी फुटाउने।
हो, अब सुन्नुहोस्, होइन
अहिले त तपाईँहरूको पार्टी पनि फुट्दैछ भन्ने हल्ला छ। अब पार्टी फुटाउने सिर्फ कुर्ची चाहियो, मन्त्री कहाँ छ, मन्त्री खानुपर्ने छ कुर्ची, अनि त्यसपछि चाहिँ झन्डा हल्लाउने गाडी चाहियो।
होइन सुन्नुहोस् न, म एउटा होइन, म यहाँलाई म एउटा कुरा के भन्छु भने घरमा पनि चारजना छोरामा घरमा एकदम एकदम होइन, अब यो जे जे भने पनि ठिक छ होइन, किनभने घरमा पनि चारजना छोराहरूमा अलिकति क्रिएटिभ माइन्ड भएको एउटा छोरा चाहिँ छ भने नि अरू छोराहरूले जेलस गर्छन्, उसको कुरा लगेर आमा बुवालाई सुनाउन थाल्छन् क्या।
सबै आज त्यही त देखिन्छ होइन, पार्टी फुट्या फुटै, सरकारमा दौड्या दौडै मान्छेहरू।
मैले धेरै लामो उदाहरण दिइनँ। अब हेर्नुहोस्, आज हाम्रो चाहिँ शिक्षा मन्त्री, मैले यस्ता धेरै उदाहरण दिइरहनु पर्दैन, किनभने काम गर्नलाई ठाउँ चाहिन्छ, ठाउँलाई समय चाहिन्छ। हेर्नु, ती सबै विषयलाई इम्प्लिमेन्ट गर्नका लागि चाहिँ एउटा समय पनि त चाहिँदो रहेछ होला नि त। मैले अस्ति पनि एउटा कुरा गरिसकेका थिएँ, हाम्रो चाहिँ अहिले माननीय मन्त्रीज्यूले सुमना श्रेष्ठले जुन एउटा सरकारी विद्यालय, म त पहिला भन्छु यसको चाहिँ मैले फेरि म प्रतिकार गर्नेवाला व्यक्ति है, त्यो विषयमा जुन एउटा सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूको ल्यापटप, मोबाइल होइन, वाइफाईको सुविधा थियो त त्यो विद्यार्थी सरकारी स्कुल पढ्दै पढ्दैन नि, प्राइभेट जान्छ होइन। तर सरकारी स्कुललाई नै इस्ट्याब्लिस गर्नुपर्छ, सरकारको ठुलो रकम त्यहाँ खर्च भएको छ। भलै अहिलेको पार्टीका चाहिँ जुन झन्डा बोकेका गुरुहरूले पढाएर यो अवस्था आयो, हामीले पढ्दा झन्डा बोकेका गुरुहरू हुन्न थियो एकदम। हामी अहिले पनि मौका परे हामी खुट्टा ढोक्छौँ के गुरुहरूको, आज त्यो गुरुहरू धेरै हुनुहुन्न, फेरि हुने गुरुहरूलाई म सम्मान गर्छु, नमन गर्छु होइन। त्यस्ता खालका व्यक्तिहरूको प्रभाव पर्यो, पार्टीको दलीय हिसाबको प्रभाव पर्यो शैक्षिक क्षेत्रमा पनि भनेर उहाँले निर्णय लिइराख्नु भएको छ, उहाँले कदम चालिराख्नु भएको छ, यहाँले देखिराख्नु भएको छ। एउटा महिला पुरुषभन्दा पनि एउटा लिङ्गको आधारमा हेर्ने भन्दा नि बौद्धिक व्यक्तिहरूले, गर्न सक्ने व्यक्तिहरूले, त्यो विचार चाहिँ प्रयोग गर्न सक्ने व्यक्तिहरूले गर्दा रहेछ नि त, भिजन प्रयोग गर्ने। अब यहाँ सुन्नु, अब यही अर्थमा
तर बाहिर मान्छेहरूले के भन्यो भने पुराना दलका नेता पार्टी कार्यकर्ताहरूले उहाँहरूले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै स्टन्टबाजी गर्ने, स्टन्टबाज हो यिनीहरू भनेर भनेको छ अहिले शिक्षा मन्त्रीहरू।
होइन, मान्छेलाई छोडिदिउँ, म मान्छे होइन, म यस्तो हो, रिभोल्युसन भन्छ नि, रिभोल्युसन, जुन रिभोल्युसन भन्छ नि त्यो आउनलाई केही केही चेन्जेस आउनलाई कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई औषध होइन ए बाबा त्यो चियो चर्चा गर्ने कति फटा मान्छे होइन, जुन एउटा कुरा
फाटेको सर्ट लाउने, झोला बोकेर दगुर्ने। ज्ञानेन्द्र साईले भनेन राष्ट्रिय ड्रेस लाउनुहोस् न तपाईँ, राष्ट्रिय पोसाक छैन भनेर भन्नुभयो, सुन्नु भएन?
होइन, यहाँ एउटा कुरा म यहाँ म त्यता पनि गइनँ है। म किन गइनँ भने नि हिजो फाटेकै चप्पल लाएका नेता, फाटेकै जुत्ता लाएका नेता, मन्त्री हुँदासम्म हैसियतै नभएका नेताहरू आज 8 करोड 9 करोडको चाहिँ ल्यान्ड क्रुजर चढेर हिँड्ने पनि त यिनै फाटेका जुत्ता चप्पल लाउने नेपालीकै रगत चुसेर होइन र। यहाँ त्यो गर्ने फुर्सद हामी नेपालीलाई छुट्छ म दल पार्टी भन्दिनँ, हामीलाई छुट्छ, हामी त्यतातिर जाँदैन जाँदैनौँ। हामी तिनै कसैले सिलाएर लाउनु पर्ने अवस्था, जुत्ता चाहिँ होइन खाली खुट्टा हिँड्नुपर्ने अवस्थालाई अब यो होइन है भन्ने पद्धतिमा जाँदाखेरि उहाँहरूलाई अप्ठ्यारो हुनु स्वाभाविक हो। यहाँलाई म अर्को कुरा पनि के भन्छु भने अहिले शैक्षिक प्रणालीहरूमा एउटा देश विदेशले कसरी कम्पिटिसन गर्दैछ, अहिले त एउटा भन्छ नि वर्ल्ड वाइड एउटा चाहिँ होइन ग्लोबल्ली चाहिँ वर्ल्डमा चाहिँ भिजिट गर्न सक्ने बच्चाहरू उत्पादन कसरी गर्छ भन्ने देशलाई कुनै चिन्ता छैन, यी नेताहरूलाई कुनै चिन्ता छैन। हेर्नुहोस्, एउटा चाहिँ बच्चा पढाएर हुर्काएर जवान बनाउने बित्तिकै उसले आजको दिन नेपालमा छ, भोलि अर्को देशमा गएर अर्काको श्रमिक बनेर अर्काको दास बनेर उसँग न नेपाली सुन्नुहोस् है, न नेपालको झन्डा छ बोकेर हुँदैन। अर्काका देशमा अर्काको भूमिमा गइसकेपछि ऊ त्यहीँको हुन्छ, उसले त्यहीँको खान्छ, उसले त्यहीँको सुविधा लिन्छ, उसले त्यहीँ कर तिर्छ भने उसले नेपालका लागि के सोच्छ? सोच्दैन पनि, बाध्य बनाएको बनाए नसोच भनेर बाध्य बनायो। सुन्नुहोस्, अब उहाँहरूले ल्याएका नीति, उहाँहरूले ल्याएका नियम, उहाँहरूले ल्याएका कानुनले के गरेको छ भने उहाँहरू है अहिले म किन राष्ट्रिय स्वतन्त्र पार्टीको पक्ष लिई भन्नु होला, यो लिएको छैन, यहाँ काम गर्न दिनुहोस् है केही महिना होइन यहाँ सुन्नुहोस्, जब कि एउटा चाहिँ होइन हजुरलाई म के भन्छु भने जुन एउटा हाम्रो फलहरू पनि के हुन्छ भने हिउँदमा फुल लाग्न थाल्छन् होइन, अनि झटाएर हान्न थाल्नु भने फल बस्छ भन्ने आशा नगर्नुहोस्, यो नेपाली जनताले बुझ्नु भएको छ होइन, आशा गर्नु हुँदैन, तर फल त लाग्न दिनु पर्यो नि।
काम चाहिँ गर्नु दिनुपर्छ है तपाईँहरूलाई, तर परिणाम पनि आउनुपर्छ है म्याडम।
आज फलको डिजाइन कस्तो हुन्छ होइन, के पुगेन तपाईँहरूलाई खबरदारी पुगेन कि, तपाईँहरूलाई विज्ञहरू पुगेन कि, तपाईँहरूले चाहिँ पार्टीमा चाहिँ एउटा झुन्ड मात्र राख्ने हो कि छ यहाँ सर, यहाँ कसैलाई अब लुकाउन आएको होइन। अहिलेको पार्टीको प्रवृत्ति पनि के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीकै पनि यहाँ अझै फिल्टर गर्न भ्याएको छैन। सुन्नुहोस् है, किनभने अब तत्काल चुनावमा होमिनु पर्यो, हरेक कुराहरू विधानका कुरा छन् होइन, कानुनका कुरा छन्, यी सबै कुराहरू कोर्दा कोर्दा एकैचोटि अब पार्टीले धेरै उतार चढाव भोगिरहेको अवस्थामा को मान्छे कस्तो भनेर एउटा चाहिँ भनौँ न एउटा त्यो चाहिँ फिल्टर गर्न नसकेको छ अवस्था छ। यीहरूलाई फिल्टर हुनुपर्छ। हेर्नुहोस्, यहाँ कुनै तत्त्वहरू आएर भाँड्न पाइँदैन होइन, सबै पार्टीबाट आएका छन्, कति त अवसर हेरेर आएका छन्, कति चाहिँ अलिक अलिक ठुला चाहिँ भनौँ न एउटा नेतृत्वहरूसँग गएर नजिक बस्न पाए मलाई चाहिँ केही पाइन्थ्यो कि भन्ने पनि छ। यो होइन, निस्वार्थ भावनाले चाहिँ आफ्नो देश बनाउने हो भने, पार्टी बनाउने हो भने होइन, मैले अघि यति मात्रै उदाहरण दिन खोजेको, भारत छिमेकी मुलुक भारतले जुन उत्तराखण्ड जुन युपीमा गरेको निस्वार्थपूर्ण राजनीति होइन, इमान्दारीपूर्वक गरेको राजनीति, त्यहाँ अहिले आज 20 वर्ष पछाडि मलाई लाज लाग्यो। मेरो देश झन्झन गरिब हुँदैछ, मेरा देशका युवाहरू झन्झन पलायन हुँदैछन्, मेरो देशको मुद्रा झन्झन कमजोर हुँदैछ। हेर्नुहोस् है, मेरो देशमा के छैन? मेरो देशमा ऊर्जाका लागि चाहिँ पावर हाउसहरू खोल्नका लागि माथि हिमालबाट झरेका त्यत्रा झरनाहरूबाट चाहिँ जुन चाहिँ सामुद्रिक देशहरूमा चाहिँ यो सम्भवै छैन, त्यस्तो चाहिँ प्राकृतिक रूपमा बोकेको एउटा ऊर्जा निकाल्नका लागि मेरो देशमा छ होइन। स्वच्छ झरनाबाट झरेको खानेपानी मेरो देशमा छ। हेर्नुहोस्, अब मेरो देशमा अब हरियाली त्यत्तिकै छ। मेरो देशमा 65% चाहिँ उत्पादन गर्ने क्षमता, उत्पादन क्षमता दिने कृषियोग्य जमिन छ होइन। यसलाई मेरो देशका युवाहरूलाई विदेश पलायन गराएर होइन, उनीहरूले कमाएको रेमिटेन्सबाट आफ्नो कुर्सी बचाउनलाई हरेक युवालाई रोजगारी छैन भन्ने अवस्था बनाइएको छ। सुन्नुहोस् है, हरेक युवालाई चाहिँ तिमीले पढेर तिम्रो काम छैन। यहाँ अहिले यदि यही देशमा युवाहरू बस्न लायक बनाउने हो भने व्यवहारिक शिक्षा चाहिने हो कि होइन? यहाँलाई म भन्छु, हामीले जुन जुन 7वटा किताबहरू पढ्यौँ त्यसले पनि काम त दिएन, पटक पटक बोलिएको छ, पटक पटक चाहिँ होइन संशोधन भएका छन् होइन। शिक्षामा चाहिँ ती च्याप्टरहरू चाहिँ चेन्ज गर्नुपर्ने हो कि यसलाई चाहिँ अब भनौँ न एउटा चाहिँ
माटो सुहाउँदो शिक्षा हुनु पर्यो भन्ने तपाईँको होइन म्याडम?
हुनुपर्ने हो होइन।
अब यो जुन पुराना दलहरू असफल भए, नयाँ दलको आगमन भयो, पब्लिकले त्यही सोचे कि पुराना दलबाट देश बनेन, नयाँ दलबाट बन्छ।
अनि अर्को कुरा,
Am I right? यही नै हो नि, होइन? जनताले तपाईँहरूलाई दिएको भर्डिक्ट म्यान्डेट त्यही हो। अब तपाईँहरू सरकारमा जानुभएको छ, एकपटक जानुभयो काम गर्न सक्नु भएन, दोस्रो पटक यो पटक अवसर छ, तपाईँहरूलाई काम गर्न दिनुपर्छ, यो ठिक हो। तर तपाईँहरूले यो पिरियड जति समय काम गर्नुहुन्छ, चाहे त्यो 6 महिना, वर्ष दिन, बाँकी 3 वर्ष काम गर्नुभयो, तर पुराना दलभन्दा तपाईँहरू पनि फरक देखिनु भएन। बाई the way, तपाईँहरूबाट पनि परिणाम आएन, तपाईँहरू पनि मात्र गफ गर्ने गफाडी मात्रै रहनुभयो भने ती जसले आशा बोके, जसले go ahead Rabi, good luck Rabi, या भनौँ पुराना दललाई गाली गर्ने जो चाहिँ समर्थकहरू तपाईँहरूका हुनुहुन्थ्यो, जो देश तथा विदेशमा अब नयाँले गर्छ, घन्टीले गर्छ भन्ने जसमा अपेक्षा थियो, तिनले साथ दिन्छन् पछि? या तपाईँहरू असफल भए, मान्नुहोस् तपाईँहरू असफल हुनुभयो, ती तपाईँहरूका शुभचिन्तकमा के बित्छ?
असफल भन्ने शब्द नै छैन, किनभने गएर काम गर्ने वातावरण नहुनु आफ्नो ठाउँमा छ, त्यो आम नेपाली जनताले बुझ्नुपर्छ। अहिले यहाँहरूलाई दुई चारजना व्यक्तिहरू किन नसमाइएको भन्ने मलाई भर्खर आउँदा आउँदै पनि, जस्तै पञ्चा सिंह, उहाँलाई पक्राउ पुर्जी जारी गर्दा पनि आज समाएको छैन होइन।
महान्यायाधिवक्ताले क्लिन चिट दियो, मुद्दा चलाउनै मिल्दैन भनिसक्यो।
सुन्नुहोस्, मिल्दैन भन्यो। अनि सुन्नुहोस् है, यो देश होइन है, होइन सुन्नुहोस् न, हो अब एउटा कुरा के छ भने यहाँ अब जनता यसरी लाचार भएर बस्दैन।
रविजीलाई पनि चल्दैन, अर्कोलाई पनि चल्दैन, ठुलालाई कानुनै लाग्दैन। म्याडम के गर्ने अब?
सुन्नुहोस्, यो देश चिनाउने खेलाडीलाई लगेर यसको मुद्दा हेर्न मिल्दैन भनिदिएको छ। हो, देश चिनाउने, यो व्यक्ति चिनाउने होइन है सन्दीप, होइन होइन, यस्तो सन्दीप लामिछाने ओन्ली वान व्यक्ति होइन, यो देशको ब्रान्ड हो, जुन ब्रान्डले इन्टरनेसनल लेभलमा नेपाल चिनाउँदै थियो उसलाई हस्तक्षेप गर्दैछन् अपराधीले।
सन्दीपले त भनिसक्नुभयो हिजो, मलाई फसाइयो, प्रमाण ल्याउनुहोस्।
सुन्नुहोस्, पहिलो कुरा, यो देश चलाउने अपराधीहरू हुन्, यहाँले राम्रोसँग मनन गर्नुहोस् है।
कसले फसायो त त्यसो भएर सन्दीपलाई?
होइन सुन्नुहोस् न, हो एउटा कुरा के छ भने उसको मुद्दा हेर्नै नमिल्ने होइन, रविको मुद्दा चाहिँ उहाँ 24 घन्टा नबित्दै फैसला हुनुपर्ने। सुन्नुहोस् न, अस्ति नागरिकता काण्डमा होइन उसलाई पनि यही गरियो होइन। अब सम्माननीय प्रचण्डजीको चाहिँ ती बाल ऊ सैन्यहरू गरे भन्ने यहाँहरूले देखिरहनु, मुद्दा भोगेर न्यायालयले मुद्दा खेपेको व्यक्ति है भन्दा पनि आज राज्य चलाइरहेछ होइन। भनेदेखि यहाँलाई अर्को कुरा म के चाहिँ भन्न चाहन्छु भने जबसम्म यो देशमा ती प्रणालीहरू आउनका लागि उथल पुथल हुन्छन्, जुन रिभोल्युसन हुन्छन्, ती केही समय जस्तै कसैले परिवर्तनका लागि मान्छे मारे, कसैले चाहिँ एउटा जुन सत्ता त्यो एउटा पहिलाको शासन तोड्नका लागि होइन भूमिगत भएर आए। अब अहिले यो लडाइँ भनेको ब्यालेटको लडाइँ हेर्नुहोस्, बौद्धिक लडाइँ हो। यहाँ कसैले बन्दुक हान्नु पर्दैन, कसैले केही गर्नु पर्दैन, तर यति त गर्न सकिन्छ, यति त बुझ्न सकिन्छ। कम्तीमा पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूको आचरण, व्यक्तिहरूले कति अहिले उस्तै भएदेखि यहाँलाई थाहा छ होइन, म ल नामै लिने भए लिइदिन्छु, के फरक पर्यो? गएको चाहिँ ऊर्जा मन्त्रीले कति करोड खानु भनेर आयो होइन, छोटो समयमा पनि ऊर्जा मन्त्री हुनुभएको थियो के अरे राप्रपाबाट, को हुनुभएको थियो मलाई थाहा छैन, नेपाली जनताले बुझ्नुहोस्।
लिङ्गदेनजी
होइन कति करोड त खानु भनेर आयो होइन, अहिले करोड करोड हाम्रा मन्त्रीहरूले खायो भनेर त आएको छैन नि, मन्त्रीहरूले त दिमाग खाइरहेछन् हेर्नुहोस्। अनि एउटा कुरा सुन्नुहोस् है, जति जसले खेदे पनि नेपाली जनताले के बुझ्नुपर्छ भने नि, अब तपाईँहरूले जति जरो गाडेर कसैका झन्डा बोके पनि अब तपाईँहरूले उन्मुक्ति लिनुपर्छ यो देशका लागि। तपाईँहरू हो भने, इमान्दार हो भने। अब सुन्नुहोस्, आजसम्म खोइ हिम्मत गर त यत्रोचोटि कतिचोटि जितेका चाहिँ सांसद छन्, कतिचोटि मन्त्री खाएका छन् होइन। जुन अहिले चाहिँ हाम्रा चारवटा मन्त्रीहरूको चाहिँ सम्पत्ति विवरण चाहिँ छानबिन होस्, अर्थात् हाम्रो सम्पत्ति सार्वजनिक गरियोस् भनेर सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ रास्वपाका चाहिँ मन्त्रीहरूले भनेको छ कि छैन?
सार्वजनिक
ल भन्नुहोस् है।
आफै गरे पनि हुन्छ म्याडम, त्यो कानुनै छैन त अहिलेसम्म।
होइन, मैले भन्न खोजेको होइन, उहाँहरू सार्वजनिक मान्छे हो नि, राज्य होइन,
गर्ने कसले गर्ने अहिलेसम्म कानुनै छैन। प्रधानमन्त्री लगायत मन्त्री क्याबिनेटमा रहेकोहरूले आजसम्म गर्ने कानुनै छैन। अनि
कानुनै छैन भने कानुन बनाउँदा भयो नि त। कानुन बनाइयो भने केही हदसम्म देशले राहत पाउँछ सर है, भ्रष्टहरू चाहिँ ठाउँमा आउँछन् होइन। उहाँहरू हिजोका सम्पत्ति कति बोकेर आउनुभएको छ, आज राज्यको सम्पत्ति कति कुम्ल्याउनु भएको छ है, यो त पाइएला नि त, यति छानबिन गर्न पाइन्छ नि। र सुन्नुहोस्, यदि हामीले अब बहस गर्ने हो भने, हामीले खबरदारी नै गर्ने हो भने यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, कसैलाई पनि गलत गर्ने छुट छैन। हेर्नुहोस् है, जसले जति चाहिँ भ्रम छरे पनि, जसले जति देशलाई धोका दिए पनि, जसले जति यो ऊर्जावान युवाहरूलाई पलायन गराए तापनि उहाँहरू सबैले मनन गर्नुभएको
अब यति धेरै काण्डहरू अन्त्यमा म्याडम, यति धेरै विषयवस्तुहरू उठे, कैयौँ विषयको तपाईँले चिरफार गर्नुभयो, कैयौँ विषय अनुत्तरित रहे, ती विषयको आगामी दिनमा चर्चा गरौँला। खास गरी अब तपाईँको पार्टी सभापति उप उठेका प्रश्न र हालै सम्पन्न उपनिर्वाचन र मिसन 84, यो बिचमा अझै समय बाँकी छ।
छ।
के लाग्छ तपाईँहरूको मिसन 84 सफल हुन्छ अब?
यो नेपाली जनताको मिसन 84 हो। यो देशले न्याय पाउनुपर्छ। देश अन्यायमा छ हेर्नुहोस्, देश बेतिथीमा छ। यो देशलाई ट्र्याकमा लाउन मैले अघि भनिहालेँ केही उतार चढाव हुन जरुरी छ। यहाँ यी नेपाली जनताको टाउकोमा टेकेर चाहिँ सिंहदरबारभित्र र प्रधानमन्त्री क्वार्टर मन्त्री क्वार्टरभित्र एसीमा बसेर यहाँ डडेलधुराका जनताले साँच्चै साँच्चै भने एउटा राम्रो बाटो हिँड्न पाएका छैनन् होइन। म यो देशले के दियो नेपाली जनतालाई? एउटा नागरिकता दिएको छ होइन, नागरिकता लिए बापत सुविधा दिएको छ छैन नि। अनि भोट ब्याङ्क बनाइएको छ, भोट पाए बापत पनि फेरि सजाय नै पाएका छन् होइन। अब 84 कसको हुन्छ भन्नुहोस् त? मिसन 84 कसको हो? नेताको हो कि जनताको? यसरी बुझ्नुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक इन्च पनि छुट छैन नेपाली जनता र देशको विरुद्ध कुनै पनि गलत काम गर्ने छुट छैन, गर्दा पनि गर्दैन, गरेका थिइनँ, म गर्दैछु है भन्ने सूचना पाइयो भयो भने त्यसले आत्मसमर्पण गर्नुपर्छ यो देशका लागि। हेर्नुहोस् है, अब यो नैतिकवान मान्छेहरू खोज्नका लागि अब अन्त जानु पनि पर्दैन। किन पर्दैन भने चाहिँ म हरेकचोटि के भन्छु भने यो म पार्टी पार्टी भनेर दोष दिन खोजेँ, माओवादीमा नि असाध्यै अब्बल मान्छेहरू हुनुहुन्छ, असाध्यै विचार धारा बोकेका मान्छेहरू हुनुहुन्छ होइन, सोचनीय व्यक्तिहरू हुनुहुन्छ, एउटा चाहिँ साँच्चै भने स्टडी गर्न सक्ने चिन्तन गर्ने व्यक्तिहरू हुनुहुन्छ। नेपाली काङ्ग्रेसमा पनि हुनुहुन्छ, एमालेमा पनि हुनुहुन्छ। तर के गर्नु, सज्जनलाई मूर्खले घुमाउँदो रहेछ भएको अवस्था यो हो। म के भन्छु भने देशको तपाईँहरूलाई चिन्ता छ भने एउटा छातामा आउनुहोस्, यही पार्टीमा आउनुपर्छ भन्ने कुरा होइन। तपाईँहरू उत्रिनुहोस्, अब तपाईँहरूले अगाडि बढ्ने बेला आइसकेको छ, किनभने मूर्खको झुन्डले देश खाइसकेको छ।
हस्, thank you so much, समयको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद कार्यक्रम चक्रव्यूहमा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको नेता उर्मिला भुर्तेलसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।